ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा फाइनेन्सियल म्यानेजमेन्टको कस्ट अफ क्यापिटलवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र कस्ट अफ क्यापिटलमा चाहिने जति कन्सेप्चुअल पार्ट र फर्मुलाको पार्ट अलरेडी डिस्कस गरिसकेको। लास्ट क्लासमा what is cost of capital भनेर डिस्कस गरेका थियौँ। अनि कस्ट अफ क्यापिटल भन्नुको मतलब कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको क्यापिटल रेज गरिरहँदाखेरि अर क्यापिटल फाइनेन्स गरिरहँदाखेरि के कति एक्सपेन्सेसहरू इन्कर भइरहेको हुन्छ, त्यो सबै एक्सपेन्सेसलाई चाहिँ कस्ट अफ क्यापिटल भन्नुपर्छ भनेर डिस्कस गरेको। अनि त्यो सँगसँगै कस्ट अफ क्यापिटल भन्नुको मतलब कम्पनीले कुनै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यो इन्भेस्टमेन्टबाट मिनिमम अर एटलिस्ट कति पर्सेन्टेज रिटर्न चाहिँ कमाउनै पर्छ, त्यो रिटर्नलाई चाहिँ हामी कस्ट अफ क्यापिटल भन्छौँ भनेर डिस्कस गराइदिएको छु र ल्याङ्ग्वेज पनि लेखाइदिएको छु। अनि अब कस्ट अफ क्यापिटलमा हामीले भेरियस सोर्सेसको बारेमा डिस्कस गर्नुपर्छ र बेसिकली हामीले तिनवटा सोर्सेसको बारेमा डिस्कस गर्नुपर्ने हो। फर्स्टमा बोन्डको बारेमा डिस्कस गर्नुपर्छ र बोन्डबाट फन्ड रेज गरिरहँदाखेरि त्यहाँनिर कस्ट अफ डेप्ट भनेर इन्कर हुन्छ, केडी। र कि त तिमीलाई केडी भनेर क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्छ, इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको हुनसक्छ, मार्केट इन्ट्रेस्ट रेट भनेर दिएको हुनसक्छ, यिल्ड टु मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ, or going rate of interest or going rate of return भनेर क्वेसनले रेडिमेड केडी प्रोभाइड गरिरहेको हुनसक्छ। र अर्को वे भनेको चाहिँ तिमीलाई केडी आफैले क्यालकुलेसन गर्नुपर्ने गरी इन्फर्मेसन प्रोभाइड गरिरहेको पनि हुनसक्छ। र केडी आफैले क्यालकुलेसन गर्नुपर्ने केसको लागि चाहिँ तिमीले तिनवटा टाइपको बोन्डको बारेमा बुझेको हुनुपर्छ भनेको थिएँ। जिरो कुपन बोन्ड, if क्वेसनमा कहीँ कतै सीको कुरै गरेको छैन भने त्यस्तो बोन्डलाई जिरो कुपन बोन्ड भनेर भन्ने हो। अनि नेक्स्ट वान भनेको पर्पेचुअल बोन्ड, र पर्पेचुअल बोन्ड भन्नुको मतलब इफ क्वेसनमा कहीँ कतै मेच्युरिटीको कुरा नै गरेको छैन है, यानको भ्यालु नै दिएको छैन भने त्यस्तो बोन्डलाई चाहिँ पर्पेचुअल बोन्ड भनेर भन्ने हो। र त्यति बेला केडी क्यालकुलेट गर्नको लागि I divided by V0 गर्नुपर्छ भनेर फर्मुला लेखाइदिएको छु। र फाइनल वान भनेको रिडिमेबल बोन्डको बारेमा डिस्कस गर्नुपर्छ। रिडिमेबल बोन्ड भन्नुको मतलब तिमीलाई यानको भ्यालु पनि प्रोभाइड गरेको छ र सीको भ्यालु पनि प्रोभाइड गरेको छ भने त्यस्तो बोन्डलाई हामी रिडिमेबल बोन्ड भन्छौँ। र रिडिमेबल बोन्डको केसमा केडी क्यालकुलेसन गर्नको लागि यो फर्मुला युज गर्नुपर्छ भनेर I plus M minus V0 divided by N, त्यसको whole divided by M plus two multiply V0 divided by थ्रीवाला formula लेखाइदिएको छु। र त्यो सँगसँगै यो नोट चाहिँ ध्यान दिने, debt is a tax deductible sources of financing भनेर लेखेका छौँ। त्यो भनेको जहिले पनि तिमीले कस्ट अफ डेप्ट क्यालकुलेसन गर्दाखेरि केडी मात्र क्यालकुलेसन गरेर कहिले छाड्न पाइँदैन, त्यहाँनिर केडिटी क्यालकुलेसन गरेको हुनैपर्छ है। केडी क्यालकुलेसन गरिसकेपछि अर केडी क्वेसनले प्रोभाइड गरेको छ भने त्यो केडीलाई मात्र नोट डाउन गरेर हुँदैन। जहिले पनि कस्ट अफ डेप्टको केसमा चाहिँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर कन्सिडर गर्नुपर्छ र कस्ट अफ डेप्ट आफ्टर ट्याक्स क्यालकुलेट गर्नको लागि केडी वान माइनस टी युज गर्नुपर्छ भनेर लेखाइदिएको छु। र अर्को सोर्सेस पढ्नुपर्ने भनेको इक्विटीको बारेमा डिस्कस गर्नुपर्ने हो। र इक्विटीको बारेमा डिस्कस गरिरहँदाखेरि तिमीले इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटीलाई फोकस गरेको हुनुपर्छ। इन्टर्नल इक्विटी भन्नुको मतलब कम्पनीको रिटेन अर्निङ जति पनि छ, त्यो रिटेन अर्निङको अमाउन्ट कम्पनीले फ्युचरमा गएर युज गर्दैछ भने that is known as internal equity। सधैँभरि इन्टर्नल इक्विटी नभन्न सक्छ क्वेसनले। क्वेसनले रिटेन अर्निङ भनिरहेको छ भने त्यो रिटेन अर्निङको मतलब पनि इन्टर्नल इक्विटी हो भनेर बुझ्नुपर्छ। र इन्टर्नल इक्विटीको लागि कस्ट क्यालकुलेट गरिरहँदाखेरि D1 divided by P0 plus GN गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड भनेर दिइरहेको हुन्छ or dividend for next year भनेर दिइरहेको हुनसक्छ। भनेको मतलब फ्युचर ओरिएन्टेड भएर, फ्युचरसँग रिलेटेड भएर तिमीलाई डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यो सबै D1 हो। र आजको इन्फर्मेसन दिइरहेको छ अर हिजोको इन्फर्मेसन दिइरहेको छ, पास्ट फर्ममा इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै D0 हुन्छ। र तिमीलाई क्वेसनले D0 provide गरिरहेको छ भने D0ले काम चल्दैन, D1 चाहिन्छ। र D1 calculate गर्नको लागि यो फर्मुला अर D0 one plus GN use गरिसकेपछि त्यहाँबाट क्यालकुलेसन हुन्छ भनेर हिजो डिस्कस गराइदिएको। र त्यो सँगसँगै एक्सटर्नल इक्विटी भन्नुको मतलब चाहिँ कम्पनीले आफ्नो कम्पनीको नयाँ सेयर्स मार्केटमा गएर इस्यु गरेर पनि त्यहाँबाट फन्ड रेज गर्न सक्छ। र त्यति बेला cost of external equity calculate गर्ने हो र त्यसको लागि D1 divided by NP plus GN गर्नुपर्छ। र एनपी भनेको चाहिँ नेट प्रोसिड हो है। र नेट प्रोसिड क्यालकुलेट गर्नको लागि P0 minus FC or P0 minus flotation cost गर्नुपर्छ भनेर डिस्कस गराइदिएको छु। र फाइनल वान भनेको प्रिफरेन्स सेयरको बारेमा डिस्कस गरेका थियौँ। र प्रिफरेन्स सेयरमा केपिएस भनेर क्यालकुलेट गर्नुपर्छ or cost of preference share भनेर क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि DPS divided by P0 गरेर क्यालकुलेसन गर्न सकिन्छ भनेको। र त्यो सँगसँगै अर्को केसमा चाहिँ इफ कहीँ कतै तिमीलाई प्रिफरेन्स सेयरको केसमा मेच्युरिटी प्रोभाइड गरिरहेको छ भने मेच्युरिटी प्रोभाइड गरेको बेलामा चाहिँ DPS divided by P0 or DPS divided by NP गर्न सकिँदैन। मेच्युरिटी प्रोभाइड गरिरहेको छ भने चाहिँ केपिएस क्यालकुलेट गर्नको लागि यो फर्मुला युज गर्नुपर्छ भनेर मैले त्यहाँ लेखाइदिएको छु। DPS plus par value minus P0 अनि डिभाइडेड बाई एन अनि त्यसको whole divided by par value plus 2 multiply P0 divided by N गरेर लेखाइदिएको। र if there is call period, कहीँ कतै कल पिरियड प्रोभाइड गरिरहेको छ भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ भनेर फेरि अर्को फर्मुला लेखाइदिएको छु। KPS is equal to DPS अनि plus call price minus P0 divided by NC, त्यसको whole divided by call price plus 2 multiply P0 divided by 3 गरेर त्यहाँ फर्मुला लेखेको छौँ। फर्मुलाको पार्टहरू चाहिँ राम्रोसँग ध्यान दिने, कन्सेप्चुअल पार्ट राम्रोसँग बुझ्ने र आजबाट चाहिँ हामी अब न्युमेरिकल क्वेसनतिर लाग्छौँ है। मैले न्युमेरिकल क्वेसन डिस्कस गराउँछु। हेर, 2080 क्वेसन नम्बर 16बाट आजको डिस्कसन सुरु गर्ने भएँ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउँ र क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ र क्यालकुलेसन गर्नुपर्ने पार्ट के हो भनेर चाहिँ बुझ्नुपर्छ है। यहाँनिर हेर, Sara company has the following capital structure which it considers to be optimal भनेर भन्दैछ। भनेको सारा कम्पनीले चाहिँ यो वेमा अर यो स्ट्रक्चरमा चाहिँ क्यापिटल फर्म गरिरहेको छ, क्यापिटल रेज गरिरहेको छ भनेर त्यहाँनिर डेप्टबाट 40% फन्ड रेज गर्यो भनेर प्रोभाइड गर्यो। अनि प्रिफर स्टकबाट र प्रिफरेन्स सेयरबाट 10% फन्ड रेज गरिरहेको छ भनेर प्रोभाइड गर्यो। र अर्कोमा कमन इक्विटीबाट चाहिँ 50% फन्ड रेज गरिरहेको छ र अल टुगेदर त्योबाट टोटल 100% फन्ड रेज भइरहेको छ र 100% फन्ड एरेन्ज गरिरहेको छ भनेर क्वेसनले इन्फर्मेसन प्रोभाइड गर्यो। त्यसो भए यहाँनिर तिमीलाई यो डेप्ट 40% भनेर प्रोभाइड गरेको छ भने यसरी तिमीलाई पर्सेन्टेजमै रेडिमेड इन्फर्मेसन दिइरहेको छ भने तिमीले केही गर्नु पर्दैन, जस्ट ओन्ली त्यसलाई नोट डाउन मात्र गर्ने हो। यहाँनिर डेप्ट भनेर लेखिरहेको, डेप्टबाट त्यहाँनिर 40% फन्ड रेज गर्यो भनेर दिइरहेको छ। त्यसो भए त्यो 40% भनेको वेटेड अफ डेप्ट भनेर दिइरहेको, यहाँनिर डब्लुडी भनेर लेख्नु, WD is equal to 40%। क्वेसनले यो पर्सेन्टेजमा रेडिमेड प्रोभाइड गरेको छ भने ओके, त्यसलाई नोट डाउन मात्र गर्ने हो, तिम्रो काम सकियो। बट क्वेसनले डेप्टबाट यति रुपिज अमाउन्ट रेज गर्यो भनेर दियो भने अरू रुपिजमा दिइरहेको छ, अमाउन्टमा दिइरहेको छ भने डब्लुडी आफैले क्यालकुलेसन गर्नुपर्छ र त्यो कसरी क्यालकुलेसन गर्ने भनेर मैले लास्ट क्लासमा डिस्कस गराइदिएको छु। अब त्यस्तै गरेर अर्कोमा प्रिफरेन्स सेयरबाट कम्पनीले फन्ड रेज गरिरहेको छ, त्यसलाई हामी पिएस भनेर लेख्छौँ। यो अब पिएसमा डब्लुपिएस भनेर लेखिरहेको, यसलाई डिनोट गर्दाखेरि WPS is equal to preference सेयरबाट कम्पनीले 10% फन्ड रेज गरिरहेको छ। अनि नेक्स्ट वान भनेको फेरि कमन इक्विटी भनेर छ, इक्विटीबाट 50% फन्ड रेज गर्यो भनेर दिइरहेको छ, यहाँनिर इक्विटी भनेर लेख है। अनि इक्विटीलाई डिनोट गर्दाखेरि डब्लुएस भनेर लेखिरहेको है, WS is equal to 50% भनेर प्रोभाइड गरेको छ, यहाँनिर 50% नोट डाउन गरिराख्ने। ल, यो भयो माथि दिएको तिमीलाई वेटेड। अनि फेरि त्योभन्दा तलको लाइनमा हेर त, Sara's current dividend per share is ₹30 भनेर प्रोभाइड गरेको छ। करेन्ट डिभिडेन्ड भनेको छ क्या है। यसरी तिमीलाई आजको कुरा गरिरहेको छ अरू हिजोको कुरा गरेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ अरू पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै इन्फर्मेसन D0 भनेर हुन्छ। त्यहाँनिर करेन्ट डिभिडेन्ड भनेको छ, त्यसमा यहाँनिर लेखिरहेको करेन्ट डिभिडेन्ड भनेर। यसरी तिमीलाई आजको कुरा गरिरहेको छ भने that is D0 provide गरिरहेको है। करेन्ट डिभिडेन्ड भनेर गर र करेन्ट डिभिडेन्डलाई डिनोट गर्दाखेरि D0 भनेर लेख, D0 is equal to ₹30 भनेर प्रोभाइड गरियो। ल, यसलाई नोट डाउन गरिदिने है। अनि फेरि अर्कोमा हेर त, Investors expect future earnings and dividends to grow at a constant rate of 5% per year forever भनेर भन्दैछ। भनेको सधैँभरि यो डिभिडेन्ड चाहिँ 5%ले ग्रो हुन्छ है भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। त्यो भनेको ग्रोथ रेट भनेर प्रोभाइड गरिरहेको, यहाँनिर ग्रोथ रेट भनेर लेख र यो ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर्ने हो। GN is equal to 5% भनेर प्रोभाइड गरेको छ, 5% लेखिराख। अनि फेरि अर्कोमा हेर त, त्योभन्दा पछाडि the company's stock currently sells for ₹280 per share भनेर भन्दैछ। यहाँनिर कम्पनीज स्टक भनेको हो क्या, सेयर्स सेल गर्दाखेरि मार्केटमा 280 रुपिजमा सेल गर्दैछ भनेर दियो। त्यसपछि सेलिङ प्राइस भनेर दिइरहेको छ, करेन्ट प्राइस भनेर दिइरहेको छ। कहीँ कतै क्वेसनले सेलिङ प्राइस, करेन्ट प्राइस भनेर इन्फर्मेसन प्रोभाइड गर्यो भने that is P0 provide गरिरहेको हुन्छ। त्यसो भए यहाँनिर करेन्ट प्राइस भनेर लेख, current price, market price, selling price भनेर इन्फर्मेसन दिएको हुनसक्छ, त्यो भनेको P0 provide गरिरहेको हो। अनि P0 is equal to ₹280 भनेर लेखिरहेको। I think यहाँसम्म भयो। र मैले last time conceptual part discuss गराइरहँदाखेरि पनि भनेको थिएँ, क्वेसन साइलेन्ट भएर तिमीलाई डिभिडेन्डको कुरा गरिरहेको छ, क्वेसन साइलेन्ट भएर तिमीलाई प्राइसको कुरा गरिरहेको छ भने त्यो सबै इन्फर्मेसन कमन स्टकको हो है भनेको थिएँ। त्यसभए जति पनि यो तिनवटा इन्फर्मेसन प्रोभाइड गरेको छ, D0 अनि GN र P0 भनेर प्रोभाइड गरेको छ, यो कमन स्टकवाला इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको हो अर इक्विटीवाला इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको छ भनेर बुझ्ने। अनि फेरि अर्को लाइनमा हेर, new common stock can be sold for ₹250 per share। ल हेर, मार्केटमा गएर नयाँ कमन स्टक सोल्ड गर्ने हो भने 250 रुपिसमा सेल गर्छ भनेर भन्यो। त्यसपछि selling price or issued price भनेर लेखे हुन्छ। Issued price of new stock or new common stock भनेर लेख। Issued price of new common stock भनेर लेख है। Issued price of new common stock भनेर लेख्ने भनेको नयाँ सेयर्स मार्केटमा गएर कम्पनीले इस्यु गर्यो र नयाँ सेयर्स इस्यु गरेर मार्केटबाट फन्ड रेज गर्दैछ भने त्यति बेला 250 रुपिजमा मार्केटमा नयाँ सेयर्स इस्यु गर्छ भनेर भन्दैछ। यसरी नयाँ सेयर्स इस्यु गर्दाखेरिको प्राइस क्वेसनले प्रोभाइड गरिरहेको छ भने that is NP हो है भनेर मैले कन्सेप्चुअल पार्टमा नोटमा पनि लेखाइदिएको छु। अब त्यसभए यो जुन 250 रुपिज भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ, that is your NP है। NP is equal to ₹250 भनेर नोट डाउन गर। अनि फेरि अर्कोमा हेर त, प्रिफर स्टक। अब क्वेसनले क्लियरली त्यहाँनिर प्रिफर स्टक भनेको छ। त्यसपछि जुन इन्फर्मेसन त्यो सेन्टेन्समा प्रोभाइड गरिरहेको छ, त्यो प्रिफर स्टकसँग रिलेटेड हो भनेर बुझिदिनुपर्छ। अब prefer stock can be sold with a dividend of ₹14 भनेर भन्दैछ। त्यसपछि प्रिफर स्टकको कुरा गरिरहेको छ अरू प्रिफरेन्स सेयरको कुरा गरिरहेको छ। यहाँनिर लाइन चेन्ज गर र प्रिफरेन्स सेयर भनेर लेख, यसलाई कमा गर र तिमीलाई डिभिडेन्ड भनेर प्रोभाइड गरेको छ, त्यो भनेको डिभिडेन्ड अन प्रिफरेन्स सेयर भनेर प्रोभाइड गरेको। यहाँनिर डिभिडेन्ड अन प्रिफरेन्स सेयर भनेर लेखिराख अर यसलाई डिनोट गर्दाखेरि डिपिएस भनेर लेखिराख। यो प्रिफरेन्स सेयरको डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यसलाई डिपिएस लेख्ने हो क्या। अनि कमन स्टकको डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यसलाई D0 D1ले डिनोट गर्ने हो। त्यसपछि DPS is equal to ₹14 भनेर प्रोभाइड गरियो। यहाँनिर रुपिज 14 भनेर लेख है। अनि नेक्स्ट वान हेर त, त्यहाँ to the public at price of ₹95 per share भन्दैछ। ल हेर, कम्पनीले प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि 14 रुपिज डिभिडेन्ड प्रोभाइड गर्ने गरी इस्यु गर्छ र इस्युड प्राइस चाहिँ 95 हो है। अरू मार्केटमा गएर प्रिफरेन्स सेयर सेल गर्दाखेरि 95 रुपिजमा सेल गर्छ भनेर दिएको छ। त्यसमा यहाँनिर सेलिङ प्राइस भनेर लेखिराख अरू इस्युड प्राइस भनेर लेखे पनि हुन्छ, सेलिङ प्राइस भनेर लेख्नु है। सेलिङ प्राइसलाई P0 भनेर लेखिराख। P0 is equal to ₹95 भनेर दियो है, रुपिज 95 भनेर लेख्नु। ल, प्रिफरेन्स सेयर मार्केटमा गएर इस्यु गर्दाखेरि 95 रुपिजमा इस्यु गरिरहेको रहेछ। अनि त्यस्तै गरेर फेरि अर्कोमा डेप्ट। अब फेरि डेप्टको कुरा गरिरहेको, त्यहाँनिर ध्यान दिने है, कुन इन्फर्मेसन कुन चाहिँ आइटमसँग रिलेटेड हो अरू कुन चाहिँ इन्फर्मेसन कुन चाहिँ सोर्सेससँग रिलेटेड हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यहाँनिर जति पनि माथि तिमीलाई साइलेन्टली इन्फर्मेसन प्रोभाइड गरिरहेको थियो, त्यो सबै इन्फर्मेसन कमन स्टकको इन्फर्मेसन प्रोभाइड गरिरहेको थियो। अनि सेकेन्ड लाइनबाट तिमीलाई प्रिफर स्टकवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको, अनि प्रिफर स्टकवाला इन्फर्मेसन तिमीले नोट डाउन गरिसक्यौ। DPS is equal to 14 rupees र P0 is equal to 95 भनेर नोट डाउन गरिसकेको। र फेरि अब चाहिँ डेप्ट can be sold भनेर भन्दैछ। त्यसपछि डेप्टवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। अनि debt can be sold at an interest rate of 10% भनेर भन्यो। त्यहाँनिर इन्ट्रेस्ट रेट भनेर क्वेसनले क्लियर भनेको छ। इन्ट्रेस्ट रेट भन्यो, मार्केट इन्ट्रेस्ट रेट भन्न सक्छ, गोइङ रेट अफ इन्ट्रेस्ट भन्न सक्छ, यिल्ड टु मेच्युरिटी भन्न सक्छ। यसरी क्वेसनले interest rate, market interest रेटवाला words use गरेर तिमीलाई रेट प्रोभाइड गरिरहेको छ भने त्यो सिधै केडी प्रोभाइड गरिरहेको हो है। यहाँनिर डेप्ट भनेर लेख, अनि डेप्टमा तिमीलाई इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको छ, यसलाई नोट डाउन गर इन्ट्रेस्ट रेट भनेर है। र इन्ट्रेस्ट रेट भनेर तिमीलाई कहीँ कतै डेप्टको केसमा रेट प्रोभाइड गरिरहेको छ भने that is KD, KD is equal to 10% भनेर इन्फर्मेसन प्रोभाइड गरियो। र लास्टमा तिमीलाई ट्याक्स रेट भनेर प्रोभाइड गरेको छ। हेर त, assume the applicable tax rate is 30% भनेर प्रोभाइड गरेको छ। यहाँनिर नोट डाउन गर्ने है, यसकै तल लेखिदिए हुन्छ ट्याक्स रेट भनेर। अनि ट्याक्स रेटलाई डिनोट गर्दाखेरि टीले डिनोट गर, T is equal to 30% भनेर प्रोभाइड गरियो। I think यहाँसम्म भयो। ल, गिभन इन्फर्मेसन नोट डाउन गर्दाखेरि नै ध्यान दिनुपर्छ कुन चाहिँ इन्फर्मेसन कुन चाहिँ सोर्सेससँग रिलेटेड हो र कुन चाहिँ इन्फर्मेसन कुन सोर्सको लागि तिमीलाई प्रोभाइड गरिरहेको हो भनेर थाहा हुनुपर्छ। र इन्फर्मेसन नोट डाउन गर्दाखेरि ध्यान दिनुपर्ने पार्ट भनेको तिमीलाई प्रिफरेन्स सेयरको लागि र डेप्टको लागि क्वेसन आफैले क्लियरली भन्छ नै क्या, यो प्रिफरेन्स सेयरको लागि हो, यो डेप्टको लागि हो भनेर भनेकै हुन्छ। र क्वेसन साइलेन्ट भएर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै इन्फर्मेसन इक्विटीको लागि प्रोभाइड गरिरहेको हो र कमन स्टकको लागि प्रोभाइड गरिरहेको हो भनेर बुझ्नुपर्छ। यति काम थाहा भयो भने इन्फर्मेसन नोट डाउन गर्न पनि प्रब्लम हुँदैन। अब ए नम्बरको क्वेसन हेर, क्वेसनले के भन्दैछ है, calculate the cost of each capital component भनेर भनियो। त्यो भनेको कस्ट अफ डेप्ट क्यालकुलेट गर, अनि cost of internal equity calculate गर, cost of external equity calculation गर र cost of preference share calculate गर भनेको इच क्यापिटल कम्पोनेन्ट भन्नुको मतलब त्यहाँ माथि जति पनि क्यापिटल कम्पोनेन्टहरू दिएको छ नि, हेर न माथि डेप्टबाट 40%, प्रिफरेन्स सेयरबाट 10%, इक्विटीबाट 50% फन्ड रेज गर्यो भन्दैछ। हो त्यसकै कस्टहरू क्यालकुलेसन गर भनेर सोधिरहेको। त्यसो भए ए नम्बरमा लेखिरहेको cost of capital or cost of each component calculate गर्नको लागि सोधिरहेको छ। त्यसको लागि सबैभन्दा पहिले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर क्यालकुलेसन गर्नुपर्छ। कस्ट अफ डेप्ट कहिले पनि कस्ट अफ डेप्ट मात्र हुँदैन है, कस्ट अफ डेप्ट जहिले पनि आफ्टर ट्याक्स भनेर हुन्छ। त्यसो भए यहाँनिर लेख कस्ट अफ डेप्ट आफ्टर ट्याक्स र यसलाई डिनोट गर्दाखेरि केडिटीले डिनोट गरेको हुनुपर्छ। KDT is equal to what भनेर लेख। र तिमीसँग फर्मुला छ क्या, केडिटी is equal to अनि केडी 1 माइनस टी गरिसकेपछि योबाट केडिटी भनेर क्यालकुलेसन हुन्छ। हेर त, केडी भनेर डेप्टवाला इन्फर्मेसन हेर्ने है, तिमीले जुन चाहिँ सोर्सेसको कस्ट क्यालकुलेसन गर्न गइरहेको छौ त्यहीसँग रिलेटेड इन्फर्मेसनमा ध्यान दिनुपर्छ। अहिले डेप्टको लागि कस्ट क्यालकुलेसन गर्न गइरहेको भने माथि तिमीले गिभन इन्फर्मेसनमा जहाँनिर डेप्टवाला इन्फर्मेसनलाई नोट डाउन गरेको छौ त्यतातिर मात्र ध्यान दिने। हेर, केडी भनेर 10% प्रोभाइड गरेको छ, 10 लेख, अनि 1 माइनस टी भनेको ट्याक्स रेट 1 माइनस 0.30 भनेर गरिदियो। ल योबाट 7% भनेर क्यालकुलेट हुन्छ। This is your KDT. यहाँसम्म भयो। अब कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भयो भने कस्ट अफ इक्विटी क्यालकुलेसन गर्नुपर्छ र कस्ट अफ इक्विटीमा तिमीले इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी क्यालकुलेसन गरेको हुनुपर्छ। यहाँनिर लेखिराख कस्ट अफ इन्टर्नल इक्विटी भनेर है, पहिला सुरु कस्ट अफ इन्टर्नल इक्विटी भनेर लेख्ने र कस्ट अफ इन्टर्नल इक्विटीलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्नुपर्छ है भनेको थिएँ। यहाँनिर केएस भनेर नोट डाउन गरिराख। अब KS is equal to what, formula चाहिँ सम्झिदिएको हुनुपर्छ है। अब केएस क्यालकुलेट गर्नको लागि D1 divided by P0 भनेर गर्नुपर्छ अनि डिभाइडेड बाई जिएन भनेर गर्ने हो। D1 divided by P0 अनि प्लस जिएन भनेर लेख। अब माथि हेर त, इक्विटीसँग रिलेटेड इन्फर्मेसन सबैभन्दा टपमा लेखेको छौ क्या, यो पार्ट कमन स्टक भनेर मैले त्यहाँ एरो बनाएर पनि लेखिदिएको छु। यो इन्फर्मेसन चाहिँ कमन स्टकसँग रिलेटेड हो अर इक्विटीसँग रिलेटेड हो भनेर। त्यसो भए तिमीलाई फर्मुलामा चाहिने D1 हो, हामीलाई क्वेसनले गिभन इन्फर्मेसन प्रोभाइड गर्दाखेरि D0 चाहिँ प्रोभाइड गरेको छ। त्यसो भए यो D0बाट तिमीले D1 आफैले क्यालकुलेट गरेको हुनुपर्छ है। क्वेसनमा D1 छैन, क्वेसनमा D0 provide गरिरहेको छ, हामीसँग D0 चाहिँ छ। अब त्यसो भए D0ले काम चल्नेवाला छैन, तिमीले जसरी हुन्छ D1 चाहिँ क्यालकुलेसन गर्नु पर्यो। यसको लागि फेरि हेर त, नोट पल्टाएर त्यो फर्मुला नोट डाउन गरेको वाला पार्ट हेर्ने। D1 calculate गर्नको लागि यहाँनिर D0 अनि 1 प्लस जिएन भनेर फर्मुला लेखेको छौ, यति लेखिराख्ने अनि डिभाइडेड बाई P0 को अगेन डिभाइडेड बाई P0 भनेर लेखिराख अनि प्लस जिएन को अगेन प्लस जिएन भनेर नोट डाउन गरिदिने। ल यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सक्छौ। D0 भनेको 30 रुपिज प्रोभाइड गरेको छ अनि 1 प्लस जिएन भनेको growth rate that is 5% provide गरेको, 5%लाई यसमा लगेर नोट डाउन गर्दाखेरि 0.05 भनेर लेख्नुपर्छ अनि डिभाइडेड बाई P0, P0 भनेको 280 रुपिज भनेर प्रोभाइड गरेको छ अनि प्लस जिएन, प्लस जिएन भनेको 5% हो। यहाँनिर 5%लाई 0.05 भनेर नोट डाउन गरिदिने। पहिला सुरु माथिको पार्ट सक, त्यो भनेको 30 मल्टिप्लाई 1.05 भनेर गर्नु, यो गर्दाखेरि 31.5 आयो, डिभाइडेड बाई 280 भनेर गर्ने, त्यो गर्दाखेरि 11.25% आउँछ अनि त्यसमा 5%लाई एड गरिदियो, यो गर्दाखेरि 0.1625 भनेर क्यालकुलेट हुन्छ। नोट डाउन गर 0.1625 र यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 16.25% भनेर हुन्छ। ल यो 16.25% is your KS है, यो भयो। र फेरि अब यसमा कस्ट अफ एक्सटर्नल इक्विटी पनि क्यालकुलेट गरेको हुनुपर्छ है। यहाँनिर लेखिरहेको cost of external equity, cost of external equity भनेर लेखिरहेको र कस्ट अफ एक्सटर्नल इक्विटीलाई तिमीले केईले डिनोट गरेको हुनुपर्छ। यहाँनिर ब्राकेटमा केई भनेर नोट डाउन गर्ने र केई क्यालकुलेट गर्नको लागि फेरि फर्मुलातिर ध्यान दिने। KE is equal to D1 अनि डिभाइडेड बाई एनपी भनेर गरेको हुनुपर्छ अनि प्लस फेरि जिएनको प्लस जिएन भनेर गर्ने। अघि cost of internal equity calculation गर्दाखेरि D1 divided by P0 गरेर गरेको थियो क्या। अब cost of external equity calculation गर्ने भन्नुको मतलब मार्केटमा गएर नयाँ सेयर्स कम्पनीले इस्यु गर्यो भने त्यति बेला चाहिँ कति कस्ट इन्कर हुनेवाला छ भनेर क्यालकुलेसन गर्न जान लागेको र त्यसको लागि नयाँ कस्ट, सरी, नयाँ सेयर्स मार्केटमा गएर इस्यु गरिरहँदाखेरि त्यहाँनिर फ्लटेसन कस्ट लागिरहेको हुन्छ। त्यो फ्लटेसन कस्टले गर्दाखेरि कम्पनीले P0मा सेल गर्न पाउँदैन अर P0मा सेल गरेको भए पनि कम्पनीको हातमा P0 भन्ने रुपिज चाहिँ आउँदैन क्या है। कम्पनीको हातमा नेट आउँदाखेरि 250 रुपिज आउने रहेछ इफ मार्केटमा गएर नयाँ सेयर्स इस्यु गर्ने हो भने। त्यही भएर मार्केटमा गएर नयाँ सेयर्स इस्यु गर्दाखेरि तिमीले एनपीलाई चाहिँ कन्सिडर गरेको हुनुपर्छ अर एक्सटर्नल इक्विटीको लागि चाहिँ एनपी कन्सिडर गरेको हुनुपर्छ ड्यु टु फ्लटेसन कस्ट है। त्यहाँनिर मार्केटमा गएर नयाँ सेयर्स अफर गरिरहँदाखेरि एक्स्ट्रा खर्च लाग्छ क्या हो, त्यो खर्चहरूलाई पनि इन्क्लुड गर्दाखेरि कम्पनीको हातमा एनपी मात्र आउँछ अर नेट प्रोसिड मात्र आइपुग्छ। त्यसले गर्दाखेरि एनपीलाई चाहिँ कन्सिडर गर्नुपर्छ। अब D1 हामीलाई प्रोभाइड गरेको छैन, यहाँनिर D0 अनि फेरि 1 प्लस जिएन गरेर बल्ल योबाट D1 भनेर क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई एनपीको डिभाइडेड बाई एनपी भनेर लेखिराख अनि फेरि पछाडिको जिएन जस्ताको त्यस्तै पछाडिको जिएन भनेर लेखिदिने। अब D0 भनेको 30 रुपिज प्रोभाइड गरिरहेको छ, यहाँनिर 30 लेख अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.05 भनेर लेखिराख, ग्रोथ रेट 5% प्रोभाइड गरेको अनि डिभाइडेड बाई एनपी भनेको मार्केटमा गएर न्यू कमन स्टक सेल गर्दाखेरि कम्पनीको हातमा 250 रुपिज आउँछ भनेर दिएको थियो, 250 गर अनि प्लस जिएन भनेको 0.05 भनेर गरिदिने। ल योबाट कति आउँछ क्यालकुलेट गरेर हेर। पहिला माथिको पार्ट सक्दियो, 30 मल्टिप्लाई 1.05 भनेर गर, त्यो गर्दाखेरि 31.5 आयो, डिभाइडेड बाई 250 भनेर गर्नु, यो गर्दाखेरि 12.6% भनेर क्यालकुलेट हुन्छ अनि त्यसमा 5%लाई एड गरिदिने, यो गर्दाखेरि 0.176 भनेर क्यालकुलेट भयो। यहाँनिर नोट डाउन गर, 0.176, त्यो भनेको 17.6% भनेर आउँछ। यहाँसम्म भयो भन्ने लाग्छ। र कस्ट अफ एक्सटर्नल इक्विटी पनि क्यालकुलेट भयो भने फेरि कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेखिराख कस्ट अफ प्रिफरेन्स सेयर भनेर है। कस्ट अफ प्रिफरेन्स सेयरलाई डिनोट गर्दाखेरि केपिएसले डिनोट गर्ने हो, KPS is equal to what भनेर लेख। Then formula ready गर्ने है, KPS is equal to DPS divided by P0 भनेर गरेको हुनुपर्छ। यहाँनिर DPS divided by P0 भनेर लेख। हेर त माथि डिपिएस भनेर 14 रुपिज प्रोभाइड गरेको हो अनि डिभाइडेड बाई P0, P0 भनेको त्यहाँनिर 95 रुपिज भनेर दिएको छ, यहाँनिर 95 भनेर लेखिराख। ल 14 डिभाइडेड बाई 95 भनेर गर, योबाट कति आउनेवाला छ हेर त, 14 डिभाइडेड बाई 95 गर्दाखेरि 14.74% भनेर आउने रहेछ। लेख 14.74%। ल यति गरिसकेपछि ए नम्बरको क्यालकुलेसन सकिन्छ है। तिमीले इच कम्पोनेन्टको कस्ट कति हो भनेर क्यालकुलेसन गर्नुपर्ने थियो र इच कम्पोनेन्ट भनेको कस्ट अफ डेप्ट, अर्कोमा cost of internal equity, cost of external equity र कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेसन गर्ने हो है। ए नम्बरको क्वेसन सकिहाल्यो। अब फेरि बी नम्बरको क्वेसन हेर माथि के भन्दैछ, calculate the weighted average cost of capital or WACC भनेर भन्यो है। डब्लुएसिसी क्यालकुलेट गर्नुपर्ने छ। Assuming equity requirement is fulfilled from external equity only भनेर भन्दैछ। त्यहाँनिर एक्सटर्नल इक्विटीबाट चाहिँ फन्ड रेज गर्नुपर्छ है भनेर भन्यो। अर कम्पनीले जति पनि इक्विटीको फन्ड रेज गर्नुपर्ने थियो त्यो इक्विटीको फन्ड चाहिँ सबै एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्नुपर्छ भनेर भन्दैछ। त्यो पार्ट एकदम ध्यान दिनुपर्छ है। एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्ने भन्नुको मतलब अब कम्पनीलाई केईवाला कस्ट चाहिँ इन्कर हुनेवाला छ भन्न खोजेको हो क्या है। त्यहाँनिर तिमीले एक्सटर्नल इक्विटी भनेको छ कि इन्टर्नल इक्विटी भनेको छ भनेर ध्यान दिनुपर्छ। अहिलेको केसमा चाहिँ एक्सटर्नल इक्विटी भन्दैछ। एक्सटर्नल इक्विटी भन्यो भने त्यहाँनिर तिमीले केईलाई कन्सिडर गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। यहाँनिर पहिला सुरु त डब्लुएसिसी क्यालकुलेट गर्नको लागि सोधेको छ, बी नम्बर भनेर लेखिराख अनि WACC or weighted average cost of capital is equal to what भनेर लेखिराख र weighted average cost of capital calculation गर्नको लागि फर्मुला चाहिँ रेडी गर्ने। पहिला सुरु त केडिटी मल्टिप्लाई डब्लुडी भनेर गर्नुपर्छ। यहाँनिर केडिटी मल्टिप्लाई डब्लुडी लेख अनि फेरि अर्कोमा केएस मल्टिप्लाई डब्लुएस भनेर गर्नु पर्थ्यो, बट यहाँनिर एक्सटर्नल इक्विटी भनेको छ भने एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्दाखेरि कति कस्ट इन्कर हुनेवाला छ त्यसलाई चाहिँ लेख्नुपर्छ क्या है। कि त तिमीले यहाँ केएस कन्सिडर गरेको हुनुपर्छ कि भने केई कन्सिडर गरेको हुनुपर्छ। कति बेला केएस कन्सिडर गर्ने, कति बेला केई कन्सिडर गर्ने हो। क्वेसनले if internal इक्विटीबाट फन्ड रेज गर्छ है भन्यो भने त्यति बेला केएस कन्सिडर गर्नुपर्छ र क्वेसनले एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्यो भन्यो भने त्यति बेला केई कन्सिडर गरेको हुनुपर्छ। इन्टर्नल भन्दैछ केएस, एक्सटर्नल भन्दैछ केई कन्सिडर गरेर बल्ल क्यालकुलेसन गर्नुपर्छ। अहिले हाम्रो केसमा इक्विटीबाट जति पनि फन्ड रेज गर्छ त्यो चाहिँ सबै एक्सटर्नल इक्विटीबाट रेज गर्छ भनेर क्वेसनले क्लियरली भनेको छ। त्यही भएर यहाँ केई चाहिँ कन्सिडर गरेको हुनुपर्छ। अनि प्लस फेरि फाइनलमा गएर केपिएस अनि मल्टिप्लाई डब्लुपिएस भनेर गर्ने है। त्यहाँनिर केएस लेख्ने हो कि केई लेख्ने हो भनेर चाहिँ ध्यान दिनुपर्छ है। इन्टर्नल इक्विटी भनेको छ भने केएस कन्सिडर गरेर डब्लुसिसी क्यालकुलेट गर्ने, एक्सटर्नल इक्विटीको कुरा गरिरहेको छ भने केई कन्सिडर गरेर बल्ल तिमीले डब्लुसिसी क्यालकुलेट गरेको हुनुपर्छ। अब केडिटी हेर त, माथि तिमीले केडिटी क्यालकुलेट गरेको छौ, that is 7% भनेर क्यालकुलेट गरेको। अनि मल्टिप्लाई डब्लुडी सबैभन्दा टपमा क्वेसन आफैले रेडिमेड प्रोभाइड गरेको थियो 40%, त्यसलाई 0.40 भनेर लेख्ने। अनि फेरि केई भनेको अघि भर्खरै क्यालकुलेसन गरेको, हेर त माथि केई 17.6% भनेर क्यालकुलेसन गरेको छौ, त्यो भनेको यहाँनिर 17.6 नोट डाउन गरिराख। डब्लुएस त्यो भनेको वेटेड अफ इक्विटी भन्न खोजेको, वेटेड अफ इक्विटी भनेको 50% प्रोभाइड गरेको थियो, 0.50 भनेर लेख। अनि फेरि फाइनलमा केपिएस भनेर चाहिन्छ, केपिएस भनेको 14.74% भनेर क्यालकुलेट गरेको छौ। अनि मल्टिप्लाई डब्लुपिएस, डब्लुपिएस भनेको 0.10 हो क्या। प्रिफरेन्स सेयरबाट चाहिँ 10% मात्र फन्ड रेज गर्छ भनेर इन्फर्मेसन प्रोभाइड गरेको छ। ल अब यो पार्टहरू मल्टिप्लाई गर्दै जाऊ, गर त 7 मल्टिप्लाई 0.40 कति आउँछ क्यालकुलेट गर्ने। अनि प्लस अर्कोमा 17.6 मल्टिप्लाई 0.50 भनेर गर कति आउनेवाला छ यो क्यालकुलेट गरेर हेर। अनि प्लस अर्कोमा 14.74 मल्टिप्लाई 0.10 भनेर गरिदेऊ। यो गर्दाखेरि 13.074% भनेर क्यालकुलेट हुन्छ, लेखिदेऊ 13.074%। यहाँसम्म भयो भन्ने लाग्छ। र माथि आन्सर ट्याली गर्न गयो भने चाहिँ त्यहाँनिर इन्टर्नल इक्विटीको वाला कस्ट राखेर चाहिँ क्यालकुलेसन गरेर आन्सर आएको है। माथि समथिङ 12 पोइन्ट समथिङ पर्सेन्टेज आइरहेको छ। त्यहाँनिर क्वेसनले क्लियरली एक्सटर्नल इक्विटी भनेको छ क्या। एक्सटर्नल इक्विटी कन्सिडर गरेर क्यालकुलेसन गर्दाखेरि तिम्रो weighted average cost of capital 13.074% भनेर क्यालकुलेसन हुन्छ। र त्यही केसमा इफ तिमीले इन्टर्नल इक्विटी राखेर क्यालकुलेसन गर्यो भने चाहिँ त्यो क्वेसनमा अरू बुकमा प्रोभाइड गरिरहेको वाला एन्सर ट्याली हुन्छ। अब त्यहाँनिर क्वेसनले क्लियरली एक्सटर्नल इक्विटी भनेको छ, त्यो भएर केही नै कन्सिडर गरेर क्यालकुलेसन गर्ने है। ल अब सी नम्बरमा हेर, what are the uses of cost of capital भनेर थ्योरिटिकल पार्ट सोधिरहेको छ। भनेको कस्ट अफ क्यापिटलको युजेस के के हो, कस्ट अफ क्यापिटलको इम्पोर्टेन्स के हो भनेर सोधिन सक्छ। यहाँनिर लेखिरहेको uses of cost of capital भनेर लेख है, uses of cost of capital भनेर लेखिराख्नु अर सिओसी भनेर लेखिराख। जुन तिमीले कस्ट अफ क्यापिटल क्यालकुलेट गरिरहेको छौ त्यो कस्ट अफ क्यापिटलको मेन पर्पस के हो त भन्दाखेरि पहिला सुरु त फाइनान्सिङ डिसिजन है, यहाँनिर लेखिराख फाइनान्सिङ डिसिजनको लागि। अरू कम्पनीलाई जुन फन्डको जरुरत परिरहेको हुन्छ त्यो फन्ड चाहिँ कहाँबाट रेज गर्दाखेरि बेटर हुन्छ भनेर डिसाइड गर्नको लागि चाहिँ यहाँनिर कस्ट अफ क्यापिटल युज भइरहेको हुन्छ। जुन सोर्सेसबाट सबैभन्दा कम कस्ट इन्कर हुनेवाला छ त्यो सोर्सेसबाट कम्पनीले फन्ड रेज गरेर आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्छ, आफ्नो कम्पनीको भ्यालुलाई म्याक्सिमाइज गर्न सक्छ। त्यही भएर फाइनान्सिङ डिसिजनको लागि चाहिँ कम्पनीले यो कस्ट अफ क्यापिटललाई युज गरिरहेको हुन्छ। यहाँ फाइनान्सिङ डिसिजन भनेर ब्राकेटमा कलेक्सन अफ फन्ड भनेर पनि लेखिराख, अरू कलेक्सन मात्र लेखिदिए पनि हुन्छ। कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको क्यापिटल कहाँबाट रेज गर्दाखेरि बेटर हुन्छ भनेर डिसिजन लिनको लागि कस्ट अफ क्यापिटल युज हुन्छ भन्न खोजेको हो है। अर्कोमा क्यापिटल स्ट्रक्चरको लागि पनि है, कम्पनीले कति फन्ड कुन सोर्सेसबाट रेज गर्दाखेरि चाहिँ ओभरअल कस्ट कम हुन्छ र कम्पनीको क्यापिटल स्ट्रक्चर चाहिँ स्ट्रङ हुन्छ भनेर डिसिजन गर्नको लागि पनि यो कस्ट अफ क्यापिटल युज भइरहेको हुन्छ। यहाँनिर लेख क्यापिटल स्ट्रक्चर भनेको कुन सोर्सेसबाट कति फन्ड रेज गर्दाखेरि कम्पनीको लागि बेटर हुन्छ क्या, कम्पनीले ओभरअल भ्यालु म्याक्सिमाइज गर्नको लागि चाहिँ कुन सोर्सेसबाट फन्ड रेज गर्दाखेरि बेटर हुन्छ भनेर डिसिजन गर्नको लागि पनि कस्ट अफ क्यापिटल युज भइरहेको हुन्छ। अनि अर्को भनेको इन्भेस्टमेन्ट डिसिजन भनेर लेख है। इन्भेस्टमेन्ट डिसिजन भन्नुको मतलब कम्पनीले कुन सोर्सेसमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि अरू कुन अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि कति पर्सेन्टेज रिटर्न चाहिँ मिनिमम कमाउनै पर्छ भनेर डिसिजन गर्नको लागि अरू एउटा हर्डल्स रेट रेडी गर्नको लागि चाहिँ यो सिओसीले हेल्प गरिरहेको हुन्छ। हर्डल्स रेट भन्नुको मतलब चाहिँ मिनिमम कमाउनै पर्ने रेट क्या है। कम्पनीले कुनै पनि अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यो अल्टरनेटिभबाट उसले कति पर्सेन्टेज रिटर्न चाहिँ मिनिमम कमाएको हुनैपर्छ, हो त्यो रेटलाई चाहिँ हामी हर्डल रेट भनेर भन्छौँ। र त्यो हर्डल रेट्सलाई डिफाइन गर्नको लागि अर फिक्स गर्नको लागि, डिटरमाइन गर्नको लागि पनि कस्ट अफ क्यापिटल युज भइरहेको हुन्छ। ल, यो तिनवटा पार्ट चाहिँ लेखेर आउने, यो तिनवटा पोइन्ट्सहरू चाहिँ तिमीले लेखेर आउनुपर्छ है। यो क्वेसन भयो भन्ने लाग्छ। यो क्वेसन भयो भने म अर्को क्वेसन पनि डिस्कस गराइदिइहाल्छु। ल हेर एकैछिन, ठ्याक्कै त्योभन्दा पछाडिको क्वेसन छ 2079, क्वेसन नम्बर 15 भनेर छ। एकछिन क्वेसनतिर ध्यान दिउँ। हेर, The small tool company was recently formed to manufacture a new product. The company has the following capital structure in the beginning of the year 2021 भनेर भन्दैछ। यहाँनिर तिमीलाई केही क्यापिटल स्ट्रक्चर प्रोभाइड गरेको छ। हेर त, सबैभन्दा पहिले डिभेन्चर भनेर दिएको छ। यो डिभेन्चर भनेको डेप्ट भनेर दिइरहेको अर बोन्ड भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको बुझ्नु पर्यो है। यो डेप्टको इन्फर्मेसन दिइरहेको छ अर बोन्डको इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। र त्यहाँनिर जुन 13% भनेर अगाडि प्रोभाइड गरेको छ नि, हो त्यो भनेको इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको है। ध्यान दिने, त्यो भनेको जुन 13% हो that is your interest rate. कम्पनीले डिभेन्चरबाट फन्ड रेज गर्दाखेरि 13% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी फन्ड रेज गर्दैछ भन्न खोजेको हो। अब यहाँनिर नोट डाउन गर्दै जाऊ। पहिला सुरु त डेप्टबाट कति फन्ड रेज गर्यो भनेर लेख है। डेप्ट is equal to rupees, हेर त 6 मिलियन रेज गरिरहेको छ, यहाँनिर 6 मिलियन भनेर लेखिराख। अनि त्यही डेप्टको अगाडिको पार्टमा अरू डिभेन्चरको सबैभन्दा अगाडि 13% भनेर प्रोभाइड गरिरहेको छ, त्यो 13% इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको है। यहाँनिर इन्ट्रेस्ट रेट भनेर नोट डाउन गर र इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्नुपर्छ। KD is equal to 13% भनेर दिएको हो। यो पार्ट बुझिराख्ने। अनि त्यस्तै गरेर फेरि अर्कोमा 8% prefer stock or preference share भनेर दिएको छ। त्यसो भए त्यो जुन 8% भनेर अगाडि दिइरहेको छ नि, हो त्यो अगाडिको 8% भनेको डिभिडेन्ड दिइरहेको हो क्या, अर केपिएस भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। डिभिडेन्ड कन्सिडर गरे पनि हुन्छ, केपिएस भनेर कन्सिडर गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी। मैले यहाँ पिएस भनेर पहिला सुरु त प्रिफरेन्स सेयरबाट कति फन्ड रेज गरिरहेको छ त्यसलाई नोट डाउन गरिदिएँ। हेर त, प्रिफरेन्स सेयरबाट 2 मिलियन फन्ड रेज गरिरहेको रहेछ। टेबलको राइट ह्यान्ड साइडको पार्ट र अमाउन्टवाला पार्ट पनि हेर्ने ल, 2 मिलियन फन्ड रेज गरिरहेको छ। र त्यहाँनिर जुन 8% भनेर प्रोभाइड गरिरहेको छ त्यो डिपिएस प्रोभाइड गरेको है, डिभिडेन्ड पर सेयर प्रोभाइड गरेको। Dividend per share is equal to 8% भनेर दिएको छ। र मैले यो पार्ट नोट्समा लेखाइदिएको छु। डिभिडेन्ड क्यालकुलेसन गर्दाखेरि जहिले पनि पार भ्यालुको बेसिसमा क्यालकुलेट गर्नुपर्छ है भनेको थिएँ। त्यसो भए 8% अफ रुपिज 100 भनेर क्यालकुलेसन गर्ने हो। योबाट 8% भनेको 0.08 मल्टिप्लाई 100को मल्टिप्लाई 100 भनेर लेख, रुपिज 8 भनेर क्यालकुलेसन हुन्छ। That is your DPS. एउटा सेयरको डिपिएस 8 रुपिज रहेछ। अनि फेरि अर्कोमा आएर लास्टमा common stock 80,000 shares of rupees 100 भनेर भन्दैछ, भनेको 80,000वटा सेयर्स मार्केटमा सेल गरिरहेको छ र एउटा सेयर्सको अरू एउटा कमन स्टकको पार भ्यालु चाहिँ 100 रुपिज हो है भनेर दियो र टोटल भ्यालु त्यहाँ 8 मिलियन भनेर प्रोभाइड गरियो। त्यहाँनिर नोट डाउन गर्ने है, कमन स्टकवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, यहाँनिर सिएस भनेर लेख, कमन स्टक लेख र कमन स्टकमा सिएस अर कमन स्टक नै भनेर लेखिरहेको फेरि। अनि is equal to rupees, हेर त कति रुपिज कमन स्टकबाट कम्पनीले फन्ड रेज गरिरहेको छ, 8 मिलियन रुपिज फन्ड रेज गरिरहेको रहेछ। Common stock is equal to rupees 8 million भनेर नोट डाउन गरिदिने। Then अब त्यस पछाडि त्यो तलको लाइन हेर, the common stock sells for rupees 200। क्वेसनले clearly भनेको छ क्या, यो कमन स्टकको इन्फर्मेसन हो र कमन स्टक मार्केटमा गएर सेल गर्दाखेरि 200 रुपिज पर सेयरमा सेल गर्छ भनेको छ है। त्यसो भए यहाँनिर कमन स्टकको तल लेखिराख सेलिङ प्राइस भनेर है, सेलिङ प्राइस भनेर नोट डाउन गर। अनि सेलिङ प्राइसमा P0ले डिनोट गर्ने हो है, सेलिङ प्राइसमा ब्राकेटमा P0 भनेर लेखिराख अनि P0 is equal to rupees 200 भनेर प्रोभाइड गर्यो। ल यसलाई नोट डाउन गरिराख्ने 200 भनेर। फेरि अर्कोमा हेर त त्योभन्दा पछाडिको लाइनमा के भन्यो, last year company paid dividend of rupees 20 per share. हेर यहाँनिर लास्ट इयर भनेको छ, त्यो भनेको गइसकेको वर्ष भनेको हो क्या। अनि यहाँनिर फेरि पेड पनि भनेको छ। यसरी तिमीलाई लास्ट इयर भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भन्नुको मतलब पास्ट इन्फर्मेसन प्रोभाइड गरिरहेको हो र क्वेसनले पास्ट फर्ममा इन्फर्मेसन प्रोभाइड गरिँदैछ र डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यो सबै D0 हुन्छ। यसको मतलब जुन माथि तिमीलाई 20 रुपिज भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ त्यो D0 provide गरिरहेको। यहाँनिर यो D0 हो भने जहिले पनि डिभिडेन्ड पेड भनेर नोट डाउन गर्ने, डिभिडेन्ड पेड भनेर लेख र यसलाई डिनोट गर्दाखेरि D0ले डिनोट गर्नुपर्छ। अनि D0 is equal to rupees 20 भनेर प्रोभाइड गरियो, यहाँनिर रुपिज 20 नोट डाउन गरिराख्ने है। र Share and expected to grow at the rate of 10%। ल हेर, अब त्यो डिभिडेन्ड चाहिँ 10 पर्सेन्टेजले ग्रो हुनेवाला छ भनेर दिएको छ। That is growth rate भनेर प्रोभाइड गरियो। यहाँनिर फेरि अर्को लाइनमा लेखिराख ग्रोथ रेट भनेर, र यो ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गरेको हुनुपर्छ। जिएन is equal to भनेर लेख र माथि कति पर्सेन्टेज प्रोभाइड गरेको त्यसलाई नोट डाउन गर्ने है। 10 पर्सेन्टेज दिएको रहेछ यहाँनिर, GN is equal to 10 percentage भनेर लेखिदिइहाल। यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ। अनि फेरि अर्कोमा लास्ट लाइनमा हेर त, the company has a marginal tax rate of 40%। Note down गरौँला। ए नम्बरको क्वेसन हेर, compute the firm's weighted average cost of capital भनेर सोध्दैछ, भनेको डब्लुएसिसी क्यालकुलेट गर भनेर सोधियो है। अब डब्लुएसिसी क्यालकुलेट गर्नको लागि सोधेको छ भने पहिला सुरु त्यसको फर्मुला चाहिँ तिमीसँग रेडी हुनुपर्छ। पहिला सुरु त यहाँनिर ट्याक्स रेट लेखिराख, अनि tax rate T is equal to I think 30 percentage or 40 percentage provide गरेको छ। हेर माथि 40 पर्सेन्टेज भनेर दिएको रहेछ, 40 पर्सेन्टेज भनेर नोट डाउन गर्ने है। Tax rate order T is equal to 40 percentage provide गरेको र त्यसमा ए नम्बरमै तिमीलाई डब्लुएसिसी क्यालकुलेट गर भनेर सोध्दैछ क्या। Weighted average cost of capital is equal to what भनेर सोधिरहेको छ। क्वेसनले जे कुरा सोधेको छ त्यसलाई पहिला सुरु यो फर्मुला रेडी गरिहाल्नुपर्छ। डब्लुएसिसी is equal to हामीसँग फर्मुला छ केडिटी अनि मल्टिप्लाई डब्लुडी भनेर लेख, अनि प्लस अब क्वेसन साइलेन्ट छ भने यसमा केएस लेख्ने हो, केएस मल्टिप्लाई डब्लुएस भनेर गर, अनि फेरि अर्कोमा केपिएस मल्टिप्लाई डब्लुपिएस भनेर गर्नुपर्छ। Cost of preference shares multiply weighted of preference share भनेर गरिदिने। ल, योबाट क्यालकुलेट हुन्छ। बट यो फर्मुलामा लगेर जति पनि भ्यालु सब्सटिट्युट गर्नुपर्ने थियो त्यो भ्यालुहरू पहिला सुरु रेडी गर्नुपर्छ। भनेको पहिला सुरु त तिमीलाई केडिटी चाहियो, डब्लुडी चाहियो, केएस चाहियो, डब्लुएस चाहियो नि त। हो, त्यो सबै पार्टहरू क्यालकुलेसन गर्नतिर लाग्ने हो। र सबैभन्दा पहिले यो वेटेड अफ डेप्ट क्यालकुलेसन गर। यहाँनिर वेटेड अफ डेप्ट भनेर लेखिराख, वेटेड अफ डेप्ट भनेर गर्ने र यसलाई ब्राकेटमा डब्लुडी भनेर लेखिराख। डब्लुडी is equal to कसरी क्यालकुलेसन गर्ने भनेको थिएँ, डेप्टबाट जति फन्ड रेज गरेको छ त्यसलाई टोटल अमाउन्टले डिभाइड गर्ने। फेरि मैले माथि स्क्रोल गरेँ, ल तिमीसँग क्वेसन ब्याङ्क अगाडि छ, क्वेसन ब्याङ्कतिर हेर्ने, एकैछिन ध्यान दिने। हेर, डेप्टबाट 6 मिलियन फन्ड रेज गरिरहेको छ अनि टोटल अमाउन्ट कति रेज गरिरहेको हो त, यहाँनिर टोटल भनेर 16 मिलियन भनेर प्रोभाइड गरिरहेको छ। त्यसले 6 डिभाइडेड बाई 16 मिलियन भनेर गरिदिने, योबाट तिम्रो डब्लुडी भनेर क्यालकुलेसन हुन्छ है। डब्लुडी क्यालकुलेसन गर्नको लागि यहाँनिर 6 मिलियन डेप्टबाट रेज गरिरहेको amount divided by total amount गरेर क्यालकुलेसन गर्ने हो क्या। ल गर त, 6 million divided by 16 million भनेर गर, योबाट कति आउनेवाला छ र 0.375 भनेर आउँछ। लेखिराख 0.375 or 37.5% भन्न खोजेको। फेरि त्यस्तै गरेर अर्कोमा वेटेड अफ कमन स्टक भनेर लेखिराख अर वेटेड अफ इक्विटी भनेर लेखिराख है। Weighted of common stock or weighted of equity भनेर लेख, what ever त्यो तिम्रो मर्जी हो क्या है। वेटेड अफ इक्विटी लेख्दा पनि भइहाल्छ, वेटेड अफ कमन स्टक भनेर लेखे पनि हुन्छ। यसलाई डब्लुएसले डिनोट गर्नुपर्छ। हेर माथि इक्विटीबाट कति फन्ड रेज गरिरहेको छ, हामीले गिभन इन्फर्मेसनमा पनि लेखेको 8 मिलियन चाहिँ तिमीले त्यहाँ डेप्टबाट रेज गरिरहेको रहेछौ। त्यसो भए यहाँनिर 8 मिलियन भनेर गर है। इक्विटीबाट 8 मिलियन फन्ड रेज गरिरहेको छ डिभाइडेड बाई टोटल, टोटल भनेको अगेन 16 मिलियन भनेर हुन्छ। यो गर्दाखेरि 0.50 or 50 percentage। र फाइनल वान भनेको वेटेड अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर नोट डाउन गर न है। पहिला सुरु वेटेड अफ पिएस भनेर लेखिराख, वेटेड अफ प्रिफरेन्स सेयर, र यसलाई डिनोट गर्दाखेरि डब्लुपिएसले डिनोट गरेको हुनुपर्छ। डब्लुपिएस is equal to, हेर त प्रिफरेन्स सेयरबाट 2 मिलियन फन्ड रेज गर्यो भनेको छ क्या, अनि डिभाइडेड बाई 16 मिलियन भनेर गर। ल, यो जुन चाहिँ सोर्सेसबाट जति फन्ड रेज गरेको छ त्यसलाई डिभाइड गर्ने टोटलले, त्योबाट तिम्रो वेटेड क्यालकुलेसन हुन्छ। I think योबाट 12.5 percentage or 0.125 भनेर क्यालकुलेसन हुन्छ। ल, पहिला सुरु त डब्लुडी, डब्लुएस र डब्लुपिएस क्यालकुलेट भयो। अब फेरि त्यस पछाडि तिमीले केडिटी क्यालकुलेट गर्नुपर्ने छ। हेर न माथि डब्लुसिसी क्यालकुलेट गर्नको लागि त्यहाँनिर केडिटी चाहिनेवाला छ। त्यसो भए पहिला सुरु अब फेरि यो केडिटी पनि क्यालकुलेट गर्नु पर्यो, अनि केएस क्यालकुलेट गर्नु पर्यो र फेरि केपिएस क्यालकुलेट गर्नु पर्यो। डब्लुडी, डब्लुएस र डब्लुपिएस भर्खरै हामीले क्यालकुलेट गरेर सकेको। अब त्यसो भए पहिला सुरु केडिटी क्यालकुलेट गर्नु पर्यो र केडिटीलाई हामी कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर भन्छौँ। यहाँनिर लेखिराख कस्ट अफ डेप्ट आफ्टर ट्याक्स है, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर गर्ने। अनि यसलाई ब्राकेटमा डिनोट गर्दाखेरि केडिटी भनेर लेख र केडिटी क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ सम्झिदिनुपर्छ है। केडी 1 माइनस टी गरिसकेपछि योबाट तिम्रो केडिटी क्यालकुलेसन हुन्छ। माथि हेर त, केडी भनेर तिमीले नोट डाउन गरिसकेको छौ क्या। क्वेसनले जुन त्यो 13% डिभेन्चर भनेर दिएको छ, त्यो 13% केडी हो, 13% इन्ट्रेस्ट रेट हो। त्यसो भए 13 अनि 1 माइनस 0.40 भनेर गरिदियो। योबाट 13 मल्टिप्लाई 0.60 भनेर गरिदिने, केडिटी क्यालकुलेसन हुन्छ है। यो गर्दा 7.8% भनेर क्यालकुलेट भयो। ल, 7.8% लेखिदिने। अनि फेरि अर्कोमा केएस क्यालकुलेसन गर्नु छ, त्यो भनेको cost of equity or cost of internal equity भनेर लेखिराख। कस्ट अफ इन्टर्नल इक्विटी है, केएस भनेको इन्टर्नल इक्विटी हुन्छ। र यहाँनिर कस्ट अफ इन्टर्नल इक्विटीलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्ने हो, ब्राकेटमा केएस भनेर लेखिराख। र केएस क्यालकुलेट गर्नको लागि हामीसँग फर्मुला छ D1 divided by P0 अनि प्लस जिएन। अब यो इक्विटीको लागि क्यालकुलेट गर्न गइरहेको है। इक्विटी भनेको कमन स्टकको लागि तिमीले कस्ट क्यालकुलेसन गर्न गइरहेको छौ र कमन स्टकको लागि क्यालकुलेसन गर्न गइरहेको भने अब तिम्रो सबै इन्फर्मेसन कमन स्टकसँग रिलेटेड इन्फर्मेसन हुनुपर्छ र कमन स्टकसँग रिलेटेड इन्फर्मेसनलाई चाहिँ यहाँ ल्याएर पोस्ट गरेको हुनुपर्छ। हेर माथि त्यहाँ कमन स्टकको तल तिमीले D1 भनेर लेखेकै छैनौ, D0 लेखेको छौ है। त्यसो भए D0ले काम चल्दैन, हामीलाई D1 calculation गर्नै पर्छ। D1 calculation गर्नको लागि D0 1 plus GN भनेर गर अनि डिभाइडेड बाई फेरि यसमा P0 भनेर लेख्ने अनि प्लस जिएनको फेरि अगेन प्लस जिएन भनेर लेख्ने। अब D0 कति प्रोभाइड गरेको छ त्यसलाई यहाँ ल्याएर पोस्ट गर है। हेर त माथि कमन स्टकवाला इन्फर्मेसन हेर्ने है। कमन स्टकवालामा D0 भनेर 20 रुपिस प्रोभाइड गरेको छ अनि 1 प्लस जिएन गर्नुपर्छ, 10% प्रोभाइड गरेको छ। P0 चाहिन्छ, त्यहाँनिर 200 प्रोभाइड गरेको छ। ल, यसलाई लगेर अब पोस्टिङ गर्ने। D0 भनेको त्यहाँनिर 20 रुपिस प्रोभाइड गरेको छ, 20 लेख। 1 प्लस जिएन भनेको ग्रोथ रेट 10% प्रोभाइड गरेको छ, हेर न, अनि डिभाइडेड बाई फेरि P0 गर्नुपर्छ। P0 भनेको यहाँनिर 200 भनेर प्रोभाइड गरियो अनि प्लस जिएन भनेर दिएको छ। जिएन भनेको अगेन 10% लगेर पोस्ट गर्ने। पहिला सुरु माथिको पार्ट गर, 20 मल्टिप्लाई 1.10 गर। त्यो गर्दाखेरि 22 डिभाइडेड बाई 200 भनेर गर्ने। त्यो गर्दाखेरि 11% आयो अनि प्लस 0.10 अरू 10% गर्दाखेरि योबाट 21% भनेर क्यालकुलेसन हुन्छ। ल, केएस अर कम्पनीले कमन स्टकबाट फन्ड रेज गर्ने हो भने त्यति बेला चाहिँ 21% कस्ट इन्कर हुने रहेछ भनेर बुझियो। र फेरि अर्कोमा फाइनलमा कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर कस्ट अफ प्रिफरेन्स सेयरलाई यहाँ कस्ट अफ पिएस भनेर लेखिदिएँ मैले र यसलाई डिनोट गर्दाखेरि केपिएसले डिनोट गर्नुपर्छ। KPS is equal to formula हेर त, डिपिएस डिभाइडेड बाई P0 भनेर थियो। अब डिपिएस त तिमीले माथि क्यालकुलेट गरिसकेको छौ, प्रिफरेन्स सेयरको लागि हो है। प्रिफरेन्स सेयरको डिभिडेन्ड 8 रुपिस भनेर क्यालकुलेट गरेको थियो अनि डिभाइडेड बाई P0। अब कहीँ कतै तिमीलाई P0 क्वेसनले प्रोभाइड गरेको छैन भने पार भ्यालु नै P0 भनेर हुन्छ। यसको मतलब योबाट 8% भनेर क्यालकुलेट हुन्छ, बुझ्ने है। इफ कहीँ कतै क्वेसनले तिमीलाई P0 भनेर यति रुपिस भनेर अर सेलिङ प्राइस भनेर कहीँ पनि प्रोभाइड गरेकै छैन भने तिम्रो लागि पार भ्यालु नै P0 भनेर हुन्छ। अब त्यहाँनिर माथि प्रिफरेन्स सेयरको केसमा हेर न, प्रिफरेन्स सेयरमा सेलिङ प्राइस कति रुपिज हो भनेर क्वेसनले केही पनि कुरै गरेको छैन, त्यही भएर मैले त्यहाँ P0को ठाउँमा 100 रुपिज भनेर लेखिदिएँ। यति गरिसकेपछि अब तिमीले फर्मुलामा लगेर सब्सटिट्युट गर्ने सबै भ्यालुहरू क्यालकुलेट गरिसक्यौ, जस्ट ओन्ली माथिको फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्ने मात्र हो। त्यसभए अगेन भनेर लेखिराख, माथि नै फर्मुला लेखिसक्यो र त्यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नुपर्ने छ भने अगेन लेख्ने र त्यसपछि भ्यालु सब्सटिट्युट गरिदिने, पोस्टिङतिर लाग्ने। हेर, केडिटी भनेर थियो, केडिटी भनेको तिमीले अघि भर्खरै क्यालकुलेसन गरेको 7.8% भनेर छ, लगेर पोस्ट गर 7.8% मल्टिप्लाई डब्लुडी। हेर त, डब्लुडी भनेको 37.5% or 0.375 भनेर क्यालकुलेसन गरेको अनि केएस भनेको 21% क्यालकुलेट गरेको छौ, 21% मल्टिप्लाई 50% भनेर लेखिराख अर 0.50 भनेर लेख। त्यहाँनिर कमन स्टकबाट 50% फन्ड रेज गरेको हो क्या। अनि फेरि अर्कोमा प्रिफरेन्स सेयर भनेर छ, प्रिफरेन्स सेयरको कस्ट केपिएस मल्टिप्लाई डब्लुपिएस, डब्लुपिएस भनेको 0.125 अरू 12.5% भनेर क्यालकुलेसन गरेको छौ। ल, अब यसलाई मल्टिप्लाई गरिदिने, काम सकिहाल्यो, केही पनि गाह्रो छैन क्या। गिभन इन्फर्मेसन नोट डाउन गर्न आउनु पर्यो, then formula use गर्न आउनु पर्यो, क्यालकुलेसन हुन्छ। गर्दै जाऊ, मल्टिप्लाई 0.375 मल्टिप्लाई 7.8 भनेर गर, कति आउनेवाला छ। फेरि प्लस 21 मल्टिप्लाई 50 भनेर गर, योबाट कति आउँछ? र फाइनल वान भनेको 8 मल्टिप्लाई 0.125 भनेर गर्ने। त्यो गर्दाखेरि योबाट 14.425% भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदियो है, 14.425%। यो नै तिम्रो लागि WACC or weighted average cost of capital भनेर भयो। ए नम्बरको क्वेसन सकियो भन्ने लाग्छ। अब बी नम्बरमा हेर, is the figure computed in A is an appropriate acceptance criteria for evaluating new investment proposal भनेर सोधिरहेको छ। भनेको जुन तिमीले माथि क्यालकुलेसन गरेको वाला रेट छ नि, WACC 14.425% हो, यो चाहिँ एप्रोप्रिएट एक्सेप्टेन्स क्राइटेरिया हो त भनेको मतलब कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन गर्नको लागि यो एउटा एक्सेप्टेन्स क्राइटेरिया हो भनेर सोधिरहेको छ। अब तिमीले हो भनेर डिसिजन दिनुपर्छ। क्यापिटल बजेटिङ तिमीले पढिसकेको हो क्या। क्यापिटल बजेटिङमा डब्लुएसिसी भन्नुको मतलब के भनेर थियो है, अर आईको मतलब डब्लुएसिसी भनेर हुन्थ्यो। तिमीले एनपिभी क्यालकुलेसन गर्नको लागि भए पनि अर आइआरआर क्यालकुलेट गर्दाखेरि यसलाई युज गर्नु परेन, बट एनपिभी क्यालकुलेट गर्दाखेरि यो जुन डब्लुएसिसी भनेर क्यालकुलेट गरेको छौ त्यसलाई युज गर्नुपर्ने हुन्थ्यो र यसकै बेसिसमा तिमीले एनपिभी क्यालकुलेट गरेर पोजिटिभ एनपिभी आयो त्यस्तो प्रोजेक्टमा भने एक्सेप्ट गर्नुपर्छ, नेगेटिभ एनपिभी आयो भने त्यस्तो प्रोजेक्टलाई रिजेक्ट गर्नुपर्छ भनेर क्यापिटल बजेटिङ डिस्कस गराइदिइसके हो क्या मैले। यसको मतलब जुन डब्लुएसिसी भनेर क्यालकुलेट गरिरहेको छौ, यसले चाहिँ कम्पनीले कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर एउटा हर्डल्स रेट फिक्स गरिरहेको छ र इन्भेस्टमेन्ट प्रपोजललाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर यसले डिसिजनको लागि हेल्प गर्छ भनेर तिमीले त्यहाँ ल्याङ्ग्वेज लेखिदिने मात्रै हो है। यहाँनिर यस भनेर लेखिदियो। ओके, भनेको मतलब जुन तिमीले रेट क्यालकुलेट गरिरहेको छौ 14.425%, त्यो भनेको डब्लुएसिसी हो। डब्लुएसिसी भन्नुको मतलब तिमीले कुनै पनि प्रोजेक्टमा लगेर मिनिमम कमाउनै पर्ने रेट चाहिँ 14.425% भन्न खोजेको हो क्या। अब कुनै प्रोजेक्टले तिमीलाई 13% मात्र रिटर्न कमाएर दियो भने त्यति बेला त्यसमा इन्भेस्टमेन्ट गर्नु हुँदैन भनेर डिसिजन दिनुपर्छ। र कुनै प्रोजेक्टले तिमीलाई 15% कमाएर दिइरहेको छ भने यस त्यस्तो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। Because जुन तिम्रो 14.425% भनेर छ त्यो भनेको चाहिँ minimum required rate of return हो क्या। तिमीले कुनै पनि इन्भेस्टमेन्टमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि कम्पलसरी कुनै पनि हालतमा कमाउनै पर्नेवाला रेट चाहिँ 14.425% भनेर दिएको छ। एउटा वे यो भयो डिसिजन गर्नको लागि, रिटर्नलाई कम्पेयर गरेर डिसिजन गर्ने। र अर्को भनेको चाहिँ एनपिभी पनि त क्यालकुलेसन गर्न सक्छौ नि त, र त्यो एनपिभी क्यालकुलेसन गर्नको लागि तिमीले यही डब्लुएसिसी युज गरेर एनपिभी क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या है। र एनपिभी पोजिटिभमा आइरहेको छ भने यस त्यसलाई एक्सेप्ट गर्ने, नेगेटिभमा आइरहेको छ भने नो त्यसलाई रिजेक्ट गर्ने भनेर डिसिजन गरेको थियो क्यापिटल बजेटिङमा। अब त्यसो भए यो डब्लुएसिसी जुन छ त्यो एनपिभीको लागि पनि युज हुन्छ। That's why यो डब्लुएसिसी चाहिँ यस इन्भेस्टमेन्ट प्रपोजललाई रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भनेर डिसिजन गर्नको लागि हेल्पफुल हुन्छ भनेर डिसिजन दिनुपर्छ। यहाँनिर लेख सिन्स डब्लुएसिसी भनेर लेख, since WACC or weighted average cost of capital is the minimum लेखिराख, is the minimum required rate of return भनेर लेख है। Minimum required rate of return है, minimum required rate of return that must be earn भनेर लेखिराख, that must be earn भनेर लेख है, that must be earn भनेर लेख है, that must be earn by investing into various alternative भनेर लेख, by making an investment लेखे पनि हुन्छ है, बाई मेकिङ एन इन्भेस्टमेन्ट भनेर लेख। कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि यति पर्सेन्टेज चाहिँ कमाउनै पर्छ भनेर क्यालकुलेसन गरेको रेट हो क्या, बाई मेकिङ एन इन्भेस्टमेन्ट भनेर लेखिदिने। ल, कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि कम्पलसरी अरू तिमीले मिनिमम यो 14.425% चाहिँ कमाउनै पर्छ। र त्यो सँगसँगै यो required rate of return is used for भनेर लेख, required rate of return is used to compare भनेर लेख, युज्ड टु कम्पेयर विथ भनेर लेख, use to compare with, use to compare with return, use to compare with return भनेर लेख है। रिटर्न that would be भनेर लेखिराख, that would be earn, that would be भनेर लेख्नु है, that would be earn by an investment, earn by an investment. तिमीले इन्भेस्टमेन्टबाट कति पर्सेन्टेज रिटर्न कमाउनेवाला छौ त्यो इन्भेस्टमेन्टसँग कम्पेयर गर्नको लागि चाहिँ यो युज भइरहेको हुन्छ अरू डब्लुसिसी युज भइरहेको हुन्छ। अनि फेरि अन the other hand भनेर लेख, अन the other hand अर्कोपट्टि साइडमा चाहिँ तिमीले एनपिभी क्यालकुलेट गर्नको लागि पनि है, on the अदर ह्यान्ड भनेर लेख। On the other hand NPV should be calculated भनेर लेख। On the other hand NPV should be calculated भनेर लेख। एनपिभी अनि should be calculated भनेर लेख, क्यालकुलेटेड बेस्ड अन भनेर लेख है। क्यालकुलेटेड भनौँ ल त्यसलाई, क्यालकुलेटेड बेस्ड अन भनेर लेखिराख, बेस्ड BASED है, बेस्ड अन डब्लुसिसी भनेर लेख, बेस्ड अन डब्लुएसिसी। अनि that's why यहाँनिर लेखिराख, that's why it is, that's why भनेर लेख न है त्यसलाई, that's why it is भनेर लेख। It is helpful to evaluate भनेर लेख, हेल्पफुल टु इभ्यालुएट इन्भेस्टमेन्ट भनेर लेख, टु इभ्यालुएट, इभ्यालुएट भनौँ ल त्यसलाई, इभ्यालुएट इन्भेस्टमेन्ट भनेर गर्ने। ल, कुनै पनि इन्भेस्टमेन्टलाई इभ्यालुएट गर्नको लागि, त्यो इन्भेस्टमेन्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिसन गर्नको लागि यो डब्लुएसिसी चाहिँ युज भइरहेको हुन्छ। कुन कुन वेबाट युजमा आउने रहेछ? एउटा भनेको त त्यो इन्भेस्टमेन्टबाट कति पर्सेन्टेज रिटर्न आउनेवाला छ, त्यो रिटर्नसँग कम्पेयर गर्नको लागि पनि युज भइरहेको हुन्छ। र अर्को भनेको चाहिँ कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि, अरू कुनै पनि अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्योबाट जुन क्यास फ्लो आउनेवाला थियो, त्यो क्यास फ्लोको एनपिभी क्यालकुलेसन गर्नको लागि पनि यही रेट युज हुन्छ। त्यही भएर यस इन्भेस्टमेन्ट क्राइटेरियाको लागि चाहिँ यो डब्लुसिसी इम्पोर्टेन्ट छ भनेर डिसिजन दिएको हुनुपर्छ। ल, यो क्वेसन पनि I think भयो भन्ने लाग्छ। अब यो भयो भने मैले अर्को एउटा क्वेसन डिस्कस गराइदिन्छु। यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन छ है, रिलेटिभली अघि डिस्कस गरेको क्वेसनभन्दा अलिकति एडभान्स लेभलको क्वेसन छ, एकैछिन ध्यान दिने। र यो क्वेसन बुझियो भने म्याक्सिमम् क्वेसनहरू तिमी आफैले डिस्कस गर्न सक्छौ है। 2071 क्वेसन नम्बर 8 भनेर छ। यो क्वेसन हेर्नु, हेर त, Himalayan Company has the following capital structure which it considers to be optimal भनेर त्यहाँनिर डेप्ट is equal to 25 percentage, preferred stock 15 percentage र कमन स्टक 60 पर्सेन्टेज भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गर्ने। पहिला सुरु त यहाँनिर गिभन इन्फर्मेसन लेख्न सुरु गरिहाल। डेप्ट भनेर दिएको छ। अब डेप्ट भनेर तिमीलाई त्यहाँ पर्सेन्टेज प्रोभाइड गरिरहेको छ भने क्वेसनले सिधै डब्लुडी प्रोभाइड गरिरहेको हो क्या। WD is equal to 25 percentage भनेर दियो। त्यो अमाउन्टमा दिएको थियो भने तिमीले आफैले क्यालकुलेसन गर्नुपर्छ है। अनि अर्कोमा प्रिफरेन्स सेयर भनेर दिएको छ, त्यसलाई मैले सर्टकटमा पिएस भनेर लेखिदिएँ र यसलाई डिनोट गर्दाखेरि डब्लुपिएसले डिनोट गर्नुपर्छ। WPS is equal to 15 percentage भनेर प्रोभाइड गरियो। र फाइनलमा common stock or common equity भनेर दिइरहेको छ, त्यहाँनिर त्यसलाई कमन स्टक नोट डाउन गरे पनि हुन्छ, इक्विटी भनेर नोट डाउन गरे पनि हुन्छ। र यसलाई डिनोट गर्दाखेरि डब्लुएस भनेर लेख, WS is equal to 60 percentage। ल, इक्विटीबाट अर कमन स्टकबाट चाहिँ उसले 60 पर्सेन्टेज फन्ड रेज गरिरहेको रहेछ। माथि टेबलको इन्फर्मेसन हामीले नोट डाउन गऱ्यौँ है। त्यहाँ रुपिजमा तिमीलाई इन्फर्मेसन प्रोभाइड गरिरहेको थियो भने यो पर्सेन्टेजवाला क्यालकुलेसन आफैले गर्नुपर्छ, पर्सेन्टेजमा तिमी आफैले कन्भर्ट गर्नुपर्छ। र अघि भर्खर कसरी कन्भर्ट गर्ने भनेर डिस्कस गराइसकेको छु। अघि भर्खर डिस्कस गरेको क्वेसनमा हामीले अमाउन्टलाई पर्सेन्टेजमा चेन्ज गरेको थियो क्या। अनि अब प्याराग्राफभन्दा तलको लाइन हेर, the company's tax rate is 40 percentage भनेर भन्दैछ। त्यसमा यहाँनिर ट्याक्स रेट भनेर नोट डाउन गर है, ट्याक्स रेट भनेर लेख। अनि T is equal to 40 percentage भनेर प्रोभाइड गरिरहेको, T is equal to 40 percentage भनेर नोट डाउन गरिदिने, यो पनि भयो। र फेरि अर्को लाइनमा हेर त, and investors expect earnings and dividends to grow at a constant rate of 9% in the future भनेर भन्दैछ। भनेको मतलब अर्निङ्स र डिभिडेन्ड चाहिँ फ्युचरमा सधैँभरि 9 पर्सेन्टेजले ग्रो हुनेवाला छ है भनेर भन्यो। त्यो भनेको ग्रोथ रेट प्रोभाइड गरिरहेको हो है। अझ सजिलोको लागि तिमीले यो प्याराग्राफ चेन्ज गर र अनि त्यसपछि ग्रोथ रेट भनेर लेख, लाइन चेन्ज गर क्या, अनि ग्रोथ रेट लेख, अनि यसलाई जिएन भनेर नोट डाउन गर। GN is equal to 9 percentage भनेर दिएको छ। जुन डिभिडेन्ड प्रोभाइड गर्नेवाला छ अरू जुन अर्निङ्स भनेर कम्पनीको छ, त्यो अर्निङ्स र डिभिडेन्ड चाहिँ कन्टिन्युसली फ्युचरमा 9 पर्सेन्टेजले ग्रो हुन्छ वर्षै पछि भनेर दिएको हो। अनि अर्कोमा the company paid dividend of rupees 36 per share भनेर भन्दैछ। अब यहाँनिर डिभिडेन्डको कुरा गरिरहेको छ क्या, paid dividend of rupees 36 भनेको छ। अब यो कुनको डिभिडेन्ड भनेर क्वेसनले भनेको छैन भने त्यो कमन स्टकवाला डिभिडेन्ड हो है। मैले कतिचोटि भनिसकेँ, क्वेसन साइलेन्ट भएर तिमीलाई डिभिडेन्डको कुरा गरिरहेको छ, क्वेसन साइलेन्ट भएर तिमीलाई सेलिङ प्राइसको कुरा गरिरहेको छ भने त्यो कमन स्टकको कुरा हो। प्रिफरेन्स सेयरको लागि क्वेसनले क्लियरली यो प्रिफरेन्स सेयरको लागि हो भन्छ नै क्या। त्यही भएर यो क्वेसनले जुन डिभिडेन्ड भनेर प्रोभाइड गरिरहेको छ, यो डिभिडेन्ड 36 भनेको कमन स्टकको लागि प्रोभाइड गरिरहेको हो, बुझ्ने है।
यहाँनिर लेखिरहेको डिभिडेन्ड पेड भनेको छ। त्यसमा पेड भन्ने बित्तिकै यो जहिले पनि D0 भनेर हुन्छ, डिभिडेन्ड पेड भनेर लेख्नु है। डिभिडेन्ड पेड गर अनि यसलाई ब्राकेटमा D0 लेख। D0 is equal to हेर त माथि कति प्रोभाइड गरेको छ, 36 भनेर दिएको रहेछ। ल D0 is equal to rupees 36 भनेर नोट डाउन गरिदिने है। यो काम पनि सकियो, बुझ्नु पर्यो। ल क्वेसन साइलेन्ट भएर तिमीलाई डिभिडेन्डको कुरा गरिरहेको छ, क्वेसन साइलेन्ट भएर तिमीलाई सेलिङ प्राइसको कुरा गरिरहेको छ भने त्यो सबै इन्फर्मेसन कमन स्टकको लागि प्रोभाइड गरिरहेको हुन्छ, यो प्रिफरेन्स सेयरको लागि होइन। प्रिफरेन्स सेयरको लागि इन्फर्मेसन प्रोभाइड गर्नको लागि क्वेसनले क्लियरली भन्नुपर्छ यो प्रिफरेन्स सेयरको इन्फर्मेसन हो भनेर, अदरवाइज सबै इन्फर्मेसन कमन स्टकको हुन्छ। अब फेरि अर्कोमा हेर, and its stock currently sales at price of rupees 600 per share भनेर भन्दैछ। सेलिङ प्राइस दिएको हो क्या है, selling price is equal to rupees 600 भनेर प्रोभाइड गरेको छ। यहाँनिर नोट डाउन गरिराख सेलिङ प्राइस भनेर है, सेलिङ प्राइस भनेर लेख। अनि सेलिङ प्राइसलाई डिनोट गर्दाखेरि selling price, current price, market price, value of the stock भनेर दियो भने that is P0। अनि P0 is equal to rupees 600 भनेर प्रोभाइड गरेको छ। र त्यस्तै गरेर फेरि this terms would apply to new security offering भनेर लास्ट लाइनमा प्रोभाइड गरियो। अब कमन स्टकको फेरि यहाँनिर इन्फर्मेसन दिएको छ। यो कमन स्टकको भनेको नयाँ कमन स्टक मार्केटमा गएर इस्यु गर्ने हो भने त्यति बेला चाहिँ यो केस अराइज हुन्छ भनेर दिएको हो क्या। New common stock would have a flotation cost of 10% भनेर दिएको छ। ल हेर यहाँनिर अब फेरि कमन स्टक भनेर लेखिराख है, common stock or new common stock भनेर लेखे पनि हुन्छ। इफ कम्पनीले मार्केटमा गएर नयाँ सेयर्स इस्यु गर्ने हो भने त्यसमा चाहिँ फ्लोटेसन कस्ट 10% इन्कर हुन्छ भनेर भन्यो। त्यसपछि फ्लोटेसन कस्ट भनेर लेखिराख अनि फ्लोटेसन कस्टलाई एफसी भनेर लेखिराख। FC is equal to 10% भनेर दिएको छ। अब कतिको 10% त यो है, त्यहाँनिर नोट पल्टाएर हेर्नु। फ्लोटेसन कस्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि मार्केट प्राइसको बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ भनेर नोट लेखाइदिएको छु। यहाँनिर बिग्रिन्छ है, यहाँनिर बिगारेर आउँछौ तिमीहरूले, त्यही भएर ध्यान दिने। यो फ्लोटेसन कस्ट क्यालकुलेट गर्दाखेरि जहिले पनि मार्केट प्राइसको बेसिसमा, मार्केट प्राइस भनेको P0 को बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए 10% भनेको 0.10, अफ भनेको मल्टिप्लाई, P0 भनेको त्यहाँनिर माथि 600 भनेर प्रोभाइड गरेको छ, 0.10 मल्टिप्लाई 600 भनेर गरिदियो, that is rupees 60 भनेर क्यालकुलेट भयो। यो नै तिम्रो लागि फ्लोटेसन कस्ट हो। फ्लोटेसन कस्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि मार्केट प्राइसको बेसिसमा क्यालकुलेट गर्नुपर्छ र डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने छ कहीँ कतै भने चाहिँ त्यति बेला जहिले पनि पार भ्यालुको बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। यो पार्ट बुझिराख्ने है। र फेरि अर्कोमा प्रिफर स्टकको कुरा गरेको छ, हेर त, new prefer stock would be sold to the public at a price of rupees 100 per share भनेर भन्दैछ। हेर न्यू प्रिफर स्टक मार्केटमा गएर सेल गर्दाखेरि 100 रुपिज पर सेयरमा सेल गर्नुपर्छ भनेर दिइरहेको छ। त्यसै प्रिफर स्टकसँग अरू प्रिफरेन्स सेयरसँग रिलेटेड इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको छ। प्याराग्राफ चेन्ज गर्ने, लाइन चेन्ज गर्ने, अनि त्यसपछि पिएस भनेर लेखिरहेको। प्रिफरेन्स सेयरमा सेलिङ प्राइस भनेर प्रोभाइड गरेको, यहाँनिर सेलिङ प्राइस भनेर लेख। बल्ल अब यो चाहिँ प्रिफरेन्स सेयरवाला इन्फर्मेसन हो क्या। क्वेसनले यसरी क्लियरली छुट्याउँछ नै, प्रिफरेन्स सेयरको लागि हो भने जहिले पनि प्रिफरेन्स सेयरको लागि हो भनेर यसरी छुट्याएरै इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ। त्यसो भए P0 is equal to rupees 100 भनेर नोट डाउन गरिदियो। अनि फेरि अर्कोमा त्योभन्दा पछाडिको लाइन पनि हेर न है, हेर त, with a dividend of rupees 11 अनि flotation cost of rupees 5 per share would be incurred भनेर भन्दैछ। हेर त्यहाँनिर डिभिडेन्ड प्रोभाइड गरेको छ र फ्लोटेसन कस्ट प्रोभाइड गरेको छ प्रिफरेन्स सेयरको लागि। त्यसो भए यहाँनिर डिभिडेन्ड पर सेयर भनेर लेखिरहेको है, डिभिडेन्ड पर सेयर। अब प्रिफरेन्स सेयरको लागि हो भने चाहिँ डिपिएसले डिनोट गर्ने हो क्या, त्यही भएर हामीले यहाँनिर डिपिएस भनेर लेख्छौँ। DPS is equal to rupees 11 र कम्पनीले नयाँ प्रिफरेन्स सेयर मार्केटमा गएर इस्यु गरिरहँदाखेरि त्यहाँनिर फ्लोटेसन कस्ट इन्कर हुन्छ है भनेर भन्यो, यहाँनिर फ्लोटेसन कस्ट भनेर लेख है। र फ्लोटेसन कस्टलाई डिनोट गर्दाखेरि एफसीले डिनोट गरेको हुनुपर्छ, यहाँनिर एफसी लेख। FC is equal to rupees 5 भनेर प्रोभाइड गरेको छ, यहाँनिर रुपिज 5ले नोट डाउन गरिराख्ने। अब लास्टमा चाहिँ तिमीलाई डेप्टसँग रिलेटेड इन्फर्मेसन दिएको छ। हेर त, debt would be sold at an annual interest rate of 12%। क्वेसनले annual interest rate भनेको छ, इन्ट्रेस्ट रेट भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो रेडिमेड केडी प्रोभाइड गरिरहेको हो। त्यसो भए यहाँनिर प्याराग्राफ चेन्ज गर अनि फेरि डेप्ट भनेर लेख, कमा गर। त्यसो भए तिमीलाई इन्ट्रेस्ट रेट भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, यहाँनिर इन्ट्रेस्ट रेट भनेर नोट डाउन गर है। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि केडीले डिनोट गरेको हुनुपर्छ। केडी is equal to, हेर त माथि कति प्रोभाइड गरेको छ, I think 10% 12% है, 12% दिएको रहेछ। यहाँनिर KD is equal to 12% भनेर नोट डाउन गरिदिने। ल, यति गरिसकेपछि गिभन इन्फर्मेसन नोट डाउन गरेर सकियो। अब फेरि ए नम्बरको क्वेसन हेर, त्यही केडिटी क्यालकुलेट गर्ने हो क्या है, केपिएस क्यालकुलेट गर्ने, केएस क्यालकुलेट गर्ने, केई क्यालकुलेट गर्ने। हेर, find the component of cost of डेप्ट भन्छ। कस्ट अफ डेप्ट क्यालकुलेसन गर्ने भन्नुको मतलब केडिटी क्यालकुलेट गर भनेको। अनि प्रिफर स्टक भन्दैछ, प्रिफर स्टकको लागि हो भने केपिएस क्यालकुलेट गर भनेर सोधेको। रिटेन अर्निङ भन्दैछ है, रिटेन अर्निङ भनेको मतलब इन्टर्नल इक्विटी भन्न खोजेको, केएस क्यालकुलेट गर्नको लागि सोधेको छ। र न्यू कमन स्टक भन्दैछ, न्यू कमन स्टक भनेको केई एक्सटर्नल इक्विटीको कस्ट क्यालकुलेसन गर भनेर सोध्यो। त्यसो भए अब यहाँनिर वान बाई वान हामी क्यालकुलेसन गर्दै जान्छौँ है। सोलुसन भनेर लेख र त्यसपछि पहिला सुरु त कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर क्यालकुलेट गर्नुपर्छ। जहिले पनि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स नै हुन्छ है, त्यही भएर कस्ट अफ डेप्ट भनेर लेख अनि आफ्टर ट्याक्स भनेर लेखिराख, आफ्टर ट्याक्स। र यसलाई डिनोट गर्दाखेरि केडिटीले डिनोट गर्ने हो है, केडिटी भनेर लेख। KDT is equal to formula थाहा छ नि हामीलाई, केडी 1 माइनस टी भनेर गरिदिने। ल, यसमा लगेर भ्यालु सब्सटिट्युट गर। अब कस्ट अफ डेप्ट क्यालकुलेसन गर्न गइरहेको भने तिम्रो सबै ध्यान चाहिँ डेप्टमा भएको इन्फर्मेसनमा हुनु पर्यो क्या। त्यसो भए केडी भनेर त्यहाँ हेर त माथि 12% भनेर दिएको छ, अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 ल गर। यो गर्दाखेरि 12 मल्टिप्लाई 0.60 गर, 12 6 72, त्यो भनेको 7.2% भनेर क्यालकुलेसन हुन्छ। ल, सकियो काम। अनि फेरि अर्कोमा cost of preference share calculate गर भनेको छ यही क्वेसनमा, अरू ए नम्बरकै क्वेसनमा cost of preference share calculate गर अरू प्रिफर स्टक क्यालकुलेट गर भन्दैछ। त्यो भनेको केपिएस क्यालकुलेट गर्नको लागि सोधिरहेको। केपिएस क्यालकुलेट गर्नको लागि फर्मुला हुन्छ डिपिएस डिभाइडेड बाई P0 भनेर गर्नु पर्थ्यो, बट कहीँ कतै फ्लटेसन कस्ट दिएको छ भने डिपिएस डिभाइडेड बाई एनपी गर्नुपर्छ है भनेको थिएँ। यहाँ माथि हेर न, तिमीलाई cost of preference share calculate गर्नुपर्ने हो भने प्रिफरेन्स सेयरवाला इन्फर्मेसनतिर चाहिँ ध्यान दिनु पर्यो। त्यसो भए प्रिफरेन्स सेयरवाला इन्फर्मेसनमा तिमीलाई P0 provide गरेको छ अनि डिपिएस प्रोभाइड गरेको छ र फेरि फ्लटेसन कस्ट पनि दिएको छ। यसरी फ्लटेसन कस्ट पनि प्रोभाइड गरिरहेको छ भने केपिएस क्यालकुलेसन गर्दाखेरि डिपिएस डिभाइडेड बाई एनपी गर्नुपर्छ। इफ यो 5 रुपिज भनेर तिमीलाई फ्लटेसन कस्ट प्रोभाइड गरेको थिएन भने, अरू त्यो फ्लटेसन कस्टको कुरै गरेको छैन प्रिफरेन्स सेयरमा भने डिपिएस डिभाइडेड बाई P0 गरेर क्यालकुलेसन गर्न सक्थ्यौ। अहिलेको केसमा चाहिँ तिमीलाई त्यहाँ फ्लटेसन कस्टको कुरा गरिरहेको छ। फ्लटेसन कस्टको कुरा गर्ने बित्तिकै त्यहाँ P0को ठाउँमा एनपी भनेर लेख्नुपर्छ। त्यसो भए फेरि मैले एक लाइन एक्सटेन्ड गरिदिएँ, डिपिएसको डिपिएस लेख, एनपी भनेको P0 minus FC हो क्या, P0बाट फ्लटेसन कस्टलाई माइनस गरिदिने। अब त्यसो भए डिपिएस भनेर त्यहाँ 11 रुपिज प्रोभाइड गरेको हो, अनि डिभाइडेड बाई P0 भनेको 100 रुपिज सेलिङ प्राइस हेर, अनि माइनस फ्लटेसन कस्ट भनेको 5 रुपिज प्रोभाइड गरेको छ। 11 डिभाइडेड बाई 95 भनेर गर, कति आउँछ हेर त। 11 डिभाइडेड बाई 95 गर्दाखेरि 11.578 भनेर आयो, अरू यो भनेको 0.1158 भनेर आएको छ। यो भनेको यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 11.58% भनेर हुन्छ। यो भने तिम्रो लागि केपिएस भनेर भयो। ल, यो कस्ट अफ प्रिफरेन्स सेयर पनि क्यालकुलेसन भइहाल्यो। अब फेरि त्यही क्वेसनमा cost of retained earning calculate गर भनेको छ क्या। रिटेन अर्निङ भन्यो भने त्यो इन्टर्नल इक्विटी हो है। कन्सेप्चुअल पार्ट चाहिँ तिमीले ध्यान दिनुपर्छ क्या है। कस्ट अफ रिटेन अर्निङ भन्दैछ। कस्ट अफ रिटेन अर्निङ भन्नुको मतलब इन्टर्नल इक्विटीको कस्ट क्यालकुलेसन गर भनेर सोधिरहेको, यहाँनिर इन्टर्नल पनि लेखाइदिएँ। अब cost of internal equity or cost of retained earning भनेको केएस क्यालकुलेट गर्ने। केएस क्यालकुलेट गर्नको लागि फर्मुला तिमीलाई थाहा छ, D1 divided by P0 अनि प्लस जिएन भनेर गर्नुपर्छ। अब यो इन्फर्मेसन इक्विटीसँग रिलेटेडवाला इन्फर्मेसन हो क्या। अब इक्विटीवालासँग रिलेटेड इन्फर्मेसन हो भने अरू कमन स्टकसँग रिलेटेडवाला इन्फर्मेसन हो भने अब तिम्रो सबै फोकस चाहिँ कमन स्टकतिर हुनुपर्छ। माथिको इन्फर्मेसन यो सबै कमन स्टकसँग रिलेटेड इन्फर्मेसन प्रोभाइड गरेको, यहाँनिर ग्रोथ रेट प्रोभाइड गरेको छ, D0 provide गरेको छ, P0 provide गरेको छ, यो फ्लटेसन कस्ट जुन प्रोभाइड गरेको छ, यो सबै इन्फर्मेसन इक्विटीसँग रिलेटेड हो क्या, कमन स्टकसँग रिलेटेड हो। त्यसमा तिमीले cost of common stock or cost of retained earning, cost of internal equity, cost of external equity calculate गर्दाखेरि यो इन्फर्मेसनहरूलाई चाहिँ ध्यान दिएर गर्नुपर्छ है। त्यसो भए अब यहाँनिर तिमीलाई D0 भनेर प्रोभाइड गरेकै छैन है, त्यहाँनिर सरी D1 भनेर प्रोभाइड गरेकै छैन, D0 भनेर प्रोभाइड गरेको छ। त्यसो भए अब D1 calculate गर्नको लागि यहाँनिर D0 भनेर लेख, अनि फेरि अर्कोमा 1 प्लस जिएन भनेर गर, अनि टु the power डिभाइडेड बाई यहाँनिर P0 भनेर लेखिराख अनि प्लस जिएन भनेर गरिदिने। ल, because यहाँनिर तिमीलाई D1 क्वेसनले दिएको होइन क्या, D0 provide गरेको छ। अब D0ले त काम चल्दैन नि त, हामीलाई जसरी हुन्छ D1 calculate गर्नुपर्छ। D1 calculation गर्नको लागि यो फर्मुला युज गर्नु पर्यो। D0 भनेको 36 अनि 1 प्लस जिएन भनेको 9 पर्सेन्टेज प्रोभाइड गरेको छ, हेर्नु माथि है। अनि डिभाइडेड बाई P0, common स्टकको P0 है, P0 भनेको त्यहाँनिर 600 भनेर प्रोभाइड गरेको छ अनि प्लस जिएन भनेको 0.09 अर 9 पर्सेन्टेजले ग्रो हुन्छ भनेर प्रोभाइड गरेको थियो। गर त, 36 मल्टिप्लाई 1.09 भनेर गर। यो गर्दाखेरि कति आउँछ? अनि डिभाइडेड बाई 600 गरिदिने। त्योबाट 0.0654 आयो, प्लस 0.09 भनेर गर। यो गर्दाखेरि 15.54 पर्सेन्टेज भनेर क्यालकुलेट हुन्छ। अर त्यो भनेको 0.1554 भनेर क्यालकुलेट भइरहेको छ। ल, लेखिदेऊ न, 15.54 पर्सेन्टेज। यो पनि क्यालकुलेसन भइहाल्यो, केही गाह्रो छैन क्या। तिमीले जस्ट ओन्ली के इन्फर्मेसन प्रोभाइड गरेको छ, त्यसको इन्फर्मेसन कहाँनिर छ भनेर खोज्ने मात्र हो। अनि फेरि अर्कोमा cost of external equity or cost of new common stock calculate गर भनेर सोधिरहेको छ। Cost of new common stock, new common stock भनेको एक्सटर्नल इक्विटी भनिरहेको हो क्या। त्यसो भए यहाँनिर एक्सटर्नल इक्विटी भनेर लेख। Cost of external equity, cost of external equity calculate गर्ने भनेको केई क्यालकुलेसन गर्ने हो। अब त्यसो भए केई क्यालकुलेसन गर्नको लागि फर्मुला रेडी गर है। KE is equal to formula हुन्छ D1 divided by NP है। अब एक्सटर्नल इक्विटीको लागि एनपी चाहिँ युजमा आउँछ, एनपी चाहिँ एक्सनमा आउँछ। तिमीले P0 use गरेर क्यालकुलेसन गर्न पाइँदैन। फेरि मैले एक लाइन एक्सटेन्ड गरिदिएँ। D1 भनेको D0 अनि 1 प्लस जिएन भनेर गर्ने अनि डिभाइडेड बाई एनपी भनेको P0 minus FC हो क्या। P0बाट फ्लटेसन कस्टलाई माइनस गरिदिने अनि प्लस फेरि जिएनको प्लस जिएन भनेर लेखिराख। अब D0 हेर त, माथि 36 भनेर प्रोभाइड गरेको छ अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.09 भनेर प्रोभाइड गरेको डिभाइडेड बाई P0। यो कमन स्टक हो है, कमन स्टकको P0 लेख्नुपर्छ। 600 माइनस फ्लटेसन कस्ट भनेको माथि नै क्यालकुलेसन गरिसकेको छ 60 भनेर अनि प्लस जिएन फेरि पछाडिको 0.09 जस्ताको त्यस्तै लगेर पोस्ट गरिदिने। गर त, कति आउँछ? 36 मल्टिप्लाई 1.09 गर है। त्यो गर्दाखेरि 39.24 अनि डिभाइडेड बाई 600 माइनस 60 भनेर गर। त्यो गर्दाखेरि यहाँबाट 0.0726 समथिङ यस्तै क्यालकुलेसन हुन्छ है, क्यालकुलेट गरेर हेर्ने। अनि प्लस फेरि अर्कोमा 0.09 भनेर गरिदियो। यो गर्दाखेरि 16.266 पर्सेन्टेज भनेर क्यालकुलेसन हुन्छ। ल, लेखिदियो। यो भनेको 0.16266 भनेर क्यालकुलेट भएको छ। यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 16.266 पर्सेन्टेज भनेर हुन्छ, अरू 27 पर्सेन्टेज भनेर लेख्न पनि पाउँछौ। यति गर्ने, ए नम्बरको क्यालकुलेसन सकिहाल्यो है। अब फेरि म बी नम्बरको क्वेसनमा गएँ। हेर, बी नम्बरको क्वेसनमा के भन्यो है। Calculate the weighted average cost of capital assuming that common stock financing requirements are all met by retained earning। यो लास्टको लाइन चाहिँ एकदम ध्यान दिनुपर्छ है। त्यहाँनिर क्वेसन साइलेन्ट छ भने तिमीले केएस युज गर्ने हो क्या। अब क्वेसनले त्यहाँनिर इन्टर्नल इक्विटी भनिरहेको छ भने केएस युज गर्ने हो, रिटेन अर्निङ भन्दैछ केएस युज गर्नुपर्छ। र त्यही केसमा एक्सटर्नल इक्विटी भन्यो भने केई युज गरेर बल्ल क्यालकुलेसन गर्नुपर्छ क्या। त्यही भएर अहिलेको केसमा के भन्दैछ? डब्लुसिसी क्यालकुलेट गर। र डब्लुसिसी क्यालकुलेट गर्न गइरहँदाखेरि जुन तिमीले कमन स्टकबाट रेज गर्ने फन्ड छ, त्यो चाहिँ इन्टर्नल इक्विटीबाट रेज हुन्छ। त्यही भएर रिटेन अर्निङवाला केस चाहिँ रिटेन अर्निङबाट फन्ड रेज गर्दाखेरि जुन कस्ट लागेको छ, त्यो कस्टलाई कन्सिडर गरेर डब्लुसिसी क्यालकुलेट गर भनेर भनियो है। अब त्यसो भए यहाँनिर बी नम्बरमा डब्लुसिसी क्यालकुलेट गर्नको लागि सोधेको छ। सबै तिमीले क्यालकुलेसन गरिसकेको छौ। डब्लुडी, डब्लुएस र डब्लुपिएस चाहिन्थ्यो, त्यो क्वेसन आफैले प्रोभाइड गरेकै छ। त्यसपछि जस्ट ओन्ली भ्यालु सब्सटिट्युट गर्ने पार्ट मात्र हो। डब्लुसिसी is equal to यहाँनिर फर्मुला लेखिरहेको केडिटी अनि मल्टिप्लाई डब्लुडी भनेर फर्मुला लेख अनि प्लस। अब यहाँनिर ध्यान दिनुपर्छ क्या, क्वेसनले तिमीलाई त्यहाँ के भनेको छ? कम्पनीले जति पनि कमन स्टकबाट रेज गर्नुपर्ने फन्ड छ, जति पनि इक्विटीबाट रेज गर्नुपर्ने फन्ड छ, त्यो सबै यहाँ इन्टर्नल इक्विटीबाट, रिटेन अर्निङबाट रेज गर्छ भनेको छ। त्यही भएर मैले यहाँ डब्लुएस भनेर लेखेँ। त्यही केसमा तिमीलाई एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्छ भनेको भए डब्लुई भनेर गर्नु पर्थ्यो, अरू डब्लुएस र फेरि यहाँनिर केई भनेर गरेको हुनु पर्थ्यो है। यहाँनिर बुझ्ने ल, यो पार्ट भनेको इफ तिमीलाई इन्टर्नल इक्विटी भन्यो भने केएस युज गरेर क्यालकुलेसन गर्ने हो र एक्सटर्नल इक्विटी भन्यो भने त्यो केसमा चाहिँ तिमीले केई युज गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। र यो डब्लुएस र डब्लुईमा त केही फरक पर्दैन, डब्लुएस लेखे पनि भइहाल्छ, डब्लुई लेखे पनि हुन्छ। बट केएस लेख्ने कि केई लेख्ने भनेर चाहिँ एकदम ध्यान दिनुपर्छ। कि त क्वेसनले भन्छ नै, क्वेसनले भनेको छ भने त भइहाल्यो। रिटेन अर्निङ भन्यो भने केएस, एक्सटर्नल इक्विटी भन्यो, न्यू कमन स्टक भन्यो भने केई युज गर्ने। र क्वेसन साइलेन्ट पनि हुनसक्छ, क्वेसन साइलेन्ट छ भने त्यति बेला केएस युज गरेर क्यालकुलेट गर्नुपर्छ। ल फेरि अर्कोमा लेखिरहेको डब्लुपिएस अनि मल्टिप्लाई केपिएस भनेर लेखिदिने है। यति गरौँ, यहाँबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर। केडिटी हेर त माथि 7.2% क्यालकुलेट गरेको छौ क्या, मल्टिप्लाई डब्लुडी भनेको सबैभन्दा टपमा प्रोभाइड गरेको छ तिमीलाई। हेर त क्वेसनमा मैले माथि स्क्रोल गरेँ, ल तिमीसँग क्वेसन ब्याङ्क छ, अगाडि क्वेसन ब्याङ्क पल्टाएर हेर्नु, 25% रहेछ। ल त्यसो भए त्यहाँनिर डब्लुडी भनेर जुन छ डब्लुडीको ठाउँमा 25% लेख अर 0.25 भनेर पोस्ट गर्ने। अनि फेरि अर्कोमा डब्लुएस अर केएसलाई अगाडि लेखे पनि हुन्छ है, केही प्रब्लम हुँदैन। डब्लुएस भनेको 0.60 अनि मल्टिप्लाई केएस भनेको हेर माथि कस्ट अफ इन्टर्नल इक्विटी हो है, यहाँनिर 15.54% भनेर क्यालकुलेट गरेको छौ, लेख 15.54% है। अनि फेरि अर्कोमा डब्लुपिएस भनेको 15% छ क्या, 0.15 मल्टिप्लाई केपिएस भनेको हेर त कस्ट अफ प्रिफरेन्स सेयर भनेर 11.58% समथिङ क्यालकुलेट गरेको छौ, यहाँनिर 11.58% भनेर क्यालकुलेट गरेको केपिएस। ल त्यसलाई लगेर यहाँ पोस्ट गरिदिउँ है, 11.58%। यति गरिसकेपछि अब यहाँबाट तिम्रो फाइनल डब्लुसिसी क्यालकुलेट हुन्छ। गर त 7.2 मल्टिप्लाई 0.25 अनि प्लस फेरि अर्कोमा 0.60 मल्टिप्लाई 15.54 भनेर गर। अनि फेरि फाइनल वान भनेको चाहिँ 0.15 मल्टिप्लाई 11.58 भनेर गरिदिने। योबाट तिम्रो एन्सर आउँछ 12.861%। ल लेखिदेऊ 12.861% भनेर डब्लुसिसी क्यालकुलेट हुन्छ। यति काम गर्ने हो र यो च्याप्टरभरि तिमीले क्यालकुलेसन गर्नुपर्ने पार्ट यही हो। र अहिले भर्खर जुन मैले क्वेसन डिस्कस गराइदिएको छु त्यो क्वेसन राम्रोसँग बुझेको हो भने तिमीले म्याक्सिमम् क्वेसन आफैले पनि डिस्कस गर्न सक्छौ, आफैले पनि सल्भ गर्न सक्छौ। र मेन पार्ट यो च्याप्टरभरि बुझ्नुपर्ने भनेको चाहिँ मलाई कुन इन्फर्मेसन कहाँ प्रोभाइड गरिरहेको छ भनेर चाहिँ ध्यान दिनुपर्छ क्या है। इन्फर्मेसन धेरै हुन्छ, ओके। अब त्यो डेप्टवाला इन्फर्मेसन हो कि कमन स्टकवाला इन्फर्मेसन हो कि प्रिफरेन्स सेयरवाला इन्फर्मेसन हो भनेर चाहिँ तिमीले आइडेन्टिफाई गर्नुपर्छ। र इन्फर्मेसन आइडेन्टिफाई गर्नको लागि अघि नैदेखि भन्दै आइरहेको छु, तिमीलाई डेप्टको इन्फर्मेसन थाहा पाउनको लागि केही पनि गाह्रो छैन क्या। त्यहाँनिर डेप्ट भन्नुको मतलब इन्ट्रेस्टको कुरा गरिरहेको छ भने त्यो डेप्टसँग रिलेटेड इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो। अनि क्वेसन साइलेन्ट भएर तिमीलाई डिभिडेन्डको कुरा गर्छ, क्वेसन साइलेन्ट भएर तिमीलाई सेलिङ प्राइसको कुरा गरिरहेको छ, क्वेसन साइलेन्ट भएर तिमीलाई फ्लटेसन कस्टको कुरा गरिरहेको छ भने त्यो कमन स्टकको कुरा गरिरहेको हो भनेर बुझिदिनुपर्छ। र प्रिफरेन्स सेयरको लागि हो भने क्वेसनले भन्छ नै क्या क्लियरली, यो प्रिफरेन्स सेयरको लागि इन्फर्मेसन हो, प्रिफरेन्स सेयरको लागि डिभिडेन्ड यति पर्सेन्टेज छ, प्रिफरेन्स सेयरको लागि डिपिएस यति रुपिज छ, प्रिफरेन्स सेयर सेल गर्दाखेरि यति रुपिजमा सेल गर्छ भनेर क्वेसनले त्यहाँ क्लियरली भनेकै हुन्छ। त्यही भएर इन्फर्मेसन पहिला सुरु कुन इन्फर्मेसन के को आइडेन्टिफाई गर्ने, त्यो अनुसार तिमीले फर्मुला युज गर्न आउनु पर्यो। त्यति भयो भने क्यालकुलेसन गर्न सकिन्छ। अब केही क्वेसन चाहिँ तिमीहरूले हेर्नु, फेरि बाँकी भएको क्वेसन म अर्को सेसनमा आएर अनि डिस्कस गरौँला है।